बोलो श्री प्राणनाथ प्यारे की जय। प्रथम लागो दो चरण को धनिए न छुड़ायो खिन, लागत लीला लैड़िया मेरे जीव के यही जीवन। इन पाओ तले पड़ी रहूं धनी नजर खोलो बातुन, पलन वालू निरखू नेत्रे मेरे जीव के यही जीवन। पलन वालू निरखू नेत्रे मेरे जीव के यही जीवन। प्रणाम जी सम्पूर्ण उपस्थित आत्मीय श्री राजीका लाडले सुन्दर साजीको चरण कमलमा। प्राणवल्लभ प्राण प्रियतम धाम दुलहा अक्षरातीत पूर्ण ब्रह्म सच्चिदानन्द स्वरूप श्री प्राणनाथ जी, श्री राजीका अति लाडले आत्म सम्बन्धी सुन्दर साथ जी, श्री निजानन्द युवा परिषद नेपालद्वारा संचालित महिना व्यापी श्रीमुख बीतक साहिब चर्चाको आज हामी 26औं दिनमा उपस्थित छौँ। सुन्दर साथजी, आज मिति 2081 साल भाद्र 3 गते, तदनुसार अगस्त 19 तारिक 2024 सोमबार। आजको कार्यक्रममा सर्वप्रथम महिनाव्यापी बीतक साहेब चर्चाका चर्चाकार आचार्य बालकृष्णजी, आचार्यगण, महात्मागण, यसै गरी जागनी अभियानका गायक गायिकाज्यूहरू, देश विदेशबाट जोडिनुहुने सम्पूर्ण प्राणधार आत्म सम्बन्धी सुन्दर साथजी, श्री निजानन्द युवा परिषद नेपालको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि नै स्वागत गर्दछु, आभार प्रकट गर्दछु। सुन्दर साथजी, बाइबलमा एउटा भनाइ आउँदछ, जब दोस्रो ईसा मसीह अर्थात् सेकेन्ड कमिङ क्राइस्ट आउनुहुनेछ र भेडाहरूले आफ्नो साथीहरूको आवाजबाट नै चिन्नेछन् साथीहरूलाई भनेर। सुन्दर साथजी, हामीले पनि यो प्रसङ्ग यदि वितकमा घटायौँ भने र वितकको प्रसङ्गलाई हेऱ्यौँ भने, वृत्तान्तलाई हेऱ्यौँ भने, धनी श्री देवचन्द्रजीले चर्चा गरिराख्नु भएको हुन्छ नौतनपुरीमा, अनि बाहिरबाट सब्जी लेलो सब्जी लेलो भन्दै को आउनुहुन्छ सुन्दर साथजी? खोजीबाई आउँदैछ। र खोजीबाई आउने बित्तिकै, यो आवाज सुन्ने बित्तिकै धनी श्री देवचन्द्रजीले सद्गुरु महाराजले गाङ्गाजी भाइ लगायत सुन्दर साथजीलाई उहाँलाई लिन पठाउनुहुन्छ र बोलाएर ल्याउनुहुन्छ। अनि बोलाएर ल्याइसकेपछि सुन्दर साथजी अनि धनीजीले चिन्नुहुन्छ अथवा पहिचान गर्नुहुन्छ, आवाजले चिन्नुहुन्छ, अरे रहीबाईको वासना परमधामको मुसलमान अनि यसमा पनि विधवा। हेर्नुहोस् त सुन्दर साथजी, यो प्रसङ्ग आज हामी रक्षाबन्धनको दिनमा छौँ, अर्थात् पूर्णिमाको दिनमा छौँ। श्रीजी साहेबजी र सकुण्डलबाई सखी अर्थात् महाराजा मिलनको दिन हो सुन्दर साथजी। अनि बाबा छत्रसाल महाराजले श्री प्राणनाथजीले पनि बाबाजु राम राम भनेर भन्नुहुन्छ अनि आवाजबाट नै पहिचान हुँदछ। पहिचान त 12 वर्ष अगाडि नै भएको हुँदछ सुन्दर साथजी, जब छत्रसाल महाराजलाई सपनामा बुद्धजीको छाप भएको सिक्का प्राप्त हुँदछ। यस बखत लगभग 1740मा श्रीजी साहेबजी पन्नाजी पुग्नु हुँदछ। अनि 1700 लगभग 12 वर्ष अगाडि भनेको 1728 को समय हुँदछ, जस समयमा जुन बेला श्रीजी साहेबजी सुरतमा पुग्नुहुन्छ जागनी अभियानलाई अगाडि बढाउँदै। यस कारणले हामी भर्चुअल रूपमा यो कार्यक्रम सञ्चालन गरेका छौँ ताकि परमधामका ब्रह्म सृष्टिहरूले आवाजबाट नै पहिचान गर्न सकुन् कि हामी परमधामका आत्माहरू हौँ र यो आवाज अर्थात् हामी सुन्दर साथजीको वाणी गायन, वाणी चर्चा अनि हामीले आओजीवाला गायन जुन पनि गायन गर्छौँ ब्रह्मवाणीका चौपाईहरू, यो चौपाई परमधामबाट आएका आत्माहरूले जब सुन्नेछन् अनि त्यस पछाडि दौडिनेछन्, ओहो धनी त हामीलाई लिनको लागि आइसक्नु भएको छ भनेर। यो प्रसङ्ग हामीले वितकबाट श्रवण गर्न सक्दछौँ। सुन्दर साथ, हामी भर्चुअल रूपमा उपस्थित छौँ। यो कार्यक्रम ठिक 7:15 बजेबाट प्रारम्भ भएर 9:15 बजेसम्म सञ्चालनमा हुनेछ। यस अवधिमा सम्पूर्ण सुन्दर साथीहरूलाई भिडियो अन गरेर बसिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। आवश्यकता अनुसारले म्युट अनि अनम्युट गरिदिनको लागि पनि विनम्र निवेदन गर्दछु। सुन्दर साथी, आउनु सुन्दर साथी, सबै सुन्दर साथीको तर्फबाट प्रणामजी अर्पण गर्दै आजको वितक प्रसङ्गलाई अगाडि बढाइदिनु हुनको लागि म आचार्य बालकृष्णजीलाई विनम्र अनुरोध गर्दछु। प्रणामजी बालकृष्णजी, प्रणामजी।
प्रणाम जी, प्रणाम लक्ष्मण दाजु। चर्चा प्रारंभ होत है, सुनो साथ चित दे, भजो राज श्यामा श्री प्राणनाथ, सखी जीवन हमारो। श्री महामती कहे साथ जी, भया चर्चा का वक्त, अब तुम सुनियो चित दे। लाल आगे आए बैठे न तकत, लाल आगे आए बैठे न तखत। प्रथम लागु दो चरण को, धनियेन छुड़ायो छिन, लाख तली लाल एड़िया, मेरे जीव के यही जीवन। इन पाँव तले पड़ी रहूं, धनी नजर खोलो बात न, पलन वालो निरखो नेत्रे, मेरे जीव के यही जीवन, मेरे जीव के यही जीवन। महामत कहे मोमिनो, ए मंदसौर से बितक, आगे औरंगाबाद की बात बड़ी है गुजरात, बात बड़ी है गुजरात। औरंगाबाद वृत्तांत, राणा के मुल्क से आए रामपुरी के ठौर। प्रणाम। प्राण बल्लभ प्राण प्रियतम आत्माको आधार श्रीराजजी तथा श्रीराजजीको अति लाडले प्यारे सुन्दर साथजी, हामीले हिजोको प्रसङ्गमा उदयपुर तथा मन्दसौरको वित्तकलाई सुन्यौँ, जहाँ ब्रह्म आत्माहरूले देखाउनु पर्ने परमधामबाट आएका ती ब्रह्म आत्माहरू जुन जीवमाथि बसिरहेका छन्, त्यो जीवद्वारा पनि यस्तो यस्तो अनुकरणीय कार्य हुनु पर्यो, उदाहरणीय कार्य हुनु पर्यो, जसलाई देखेर युगौं युगसम्म संसारका व्यक्तिहरू तथा ब्रह्म आत्माहरू जो आउनेवाला समयका ब्रह्म मुनिहरूको लागि सिखापन दिनको लागि विभिन्न प्रकारको त्यागमय, तपस्यामय, समर्पणमय वाला कार्य त्यहाँ हुँदछ। तपाईहरूले हिजोको प्रसङ्गमा सुन्नु नै भयो कसरी घर घर गएर सुन्दर साथीहरूले भिक्षा माग्नुहुन्छ, रोटीको टुक्रा लिएर आउनुहुन्छ। त्यहाँ चिन्तामणिजी पनि हुनुहुन्छ।
जसको हजारौं हजार शिष्यहरू थिए। त्यस्तै लालदासजी पनि हुनुहुन्छ, जसको 99 99वटा जहाज थियो। र उहाँहरूले पनि अलिकति पनि हिचकिचाहट गर्नु भएन कि हामी यति ठुलो हाम्रो ब्याकग्राउन्ड छ, हाम्रो पृष्ठभूमि छ, हामी किन भिक्षा मागौँ भनेर उहाँहरूले कदापि पनि सोच्नु भएन, बल्कि आफ्नो मयलाई, आफूभित्रको अहङ्कारलाई पूर्ण रूपमा मारिदिनु भयो, जसको उदाहरण, जसको इक्जाम्पल हामी सुन्दर साथीहरूलाई छोडेर जानुभयो कि प्राणधार सुन्दर साथी जागनीको कार्यमा यदि हामीले भिक्षा माग्नु पर्यो भने पनि त्यसको लागि पनि कहिले पनि पछाडि हट्नु हुँदैन भन्ने एउटा विशाल एउटा लक्ष्य दिएर, उदाहरण दिएर उहाँहरूले देखाउनु भयो। यस्तै सम्पूर्णानन्दको विश्वविद्यालय बनाउनको लागि श्रद्धानन्द भन्ने एउटा ऋषि हुनुहुन्थ्यो। आजभन्दा 200-300 वर्ष पनि भएको छैन सायद। जब उहाँ जानुभयो भिक्षा माग्नको लागि विश्वविद्यालयको लागि, तब कतिपय व्यक्तिले थुकिदिए। झोली जब फैलाउनु भयो थुकिदिए, तब श्रद्धानन्दले भन्नुभयो कि तपाईँहरूले जुन थुक्नु भएको छ नि, त्यो थुक पनि म लगेर जब विश्वविद्यालय बन्नेछ, गुरुकुल बन्नेछ, तब म के गर्नेछु, यो थुकलाई पनि लगेर त्यही मर मसला जहाँ बन्नेछ सिमेन्टीको बालुवाको, त्यसमा यो थुक लगेर हालेर म के गर्नेछु, यो थुकको योगदानलाई पनि त्यो गुरुकुलको लागि, विश्वविद्यालयको लागि म लगाउनेछु भनेर उत्तर दिनुभयो। महान लक्ष्यको लागि जब कुनै व्यक्ति अगाडि बढ्दछ, आत्मजागृति पनि महान लक्ष्य हो, परब्रह्म परमात्माको प्राप्ति पनि एउटा महान लक्ष्य हो। त्यसको लागि जब व्यक्ति अगाडि बढ्दछ, मार्गमा अनेका अनेक बाधाहरू आउँदछन्, अनेका अनेक चुनौतीहरू आउँदछन्, तर हरेक चुनौतीहरूलाई, हरेक बाधाहरूलाई पार गर्दै अगाडि बढ्नुपर्ने हुनेछ र बढ्नुपर्नेछ। जुन सिखापन चाहिँ हामीलाई यस बितकबाट हामीलाई प्राप्त हुँदछ। अब मन्दसौरको बितकबाट हामीले धेरै ठुलो सिखापन प्राप्त गरेका छौँ, जसलाई हामीले जिन्दगीमा लागू गर्न सक्यौँ भने, त्यसलाई उतार्न सक्यौँ भने बहुत ठुलो कार्य हुनेछ। प्राणधार सुन्दर साथजी, अब औरङ्गाबादको वृत्तान्त सुनाउँदै हुनुहुन्छ महामतीजी। भन्नुहुन्छ, राणा के मुलुक से आए रामपुर के ठौर। श्रीजी सहित सुन्दर साथजी जब उदयपुरबाट अगाडि बढ्नुभयो, रामपुरा भन्ने ठाउँमा बस्नुभएको थियो। तपाईँहरूलाई अस्ति पनि मैले प्रसङ्ग सुनाएको थिएँ, जहाँ बेरीसाल भन्ने राजाको भाइले लुट्ने प्रयास गरेको थियो सुन्दर साथजीहरूलाई, र त्यहाँबाट रामपुरामा साक्षात श्रीजीले के गर्नुहुन्छ, मुकुन्द दासजी तथा केशव दासजीलाई र साथमा खिमाई भाइ र बल्लभ भाइलाई पनि भावसिंह राजा, जो चाहिँ औरङ्गाबादको राजा हुनुहुन्थ्यो, उहाँलाई जागृत गर्नको लागि उहाँको भित्र परमधामको आत्मा छ कि न, भावसिंहले यो ज्ञानप्रति अलिकति पनि चासो दिए भने, उनको आत्मा जागृत भयो भने उनको द्वारा औरङ्गजेबसँग युद्ध गर्न सकिन्छ र कतै भावसिंहको भित्र शाकुण्डलको आत्मा त छैन भन्ने दृष्टिकोणको सहित श्रीजीले दासजी तथा केशव दासजीलाई पठाउनुहुन्छ जागनी गर्न। हुन त 12 वर्ष अगाडि नै छत्रसालजीलाई दर्शन दिनु भइसकेको थियो, म आउँदैछु भनेर, तर पनि प्रयास गर्नुहुन्छ। जब उहाँको मिलाप हुन्छ छत्रसालजीसँग, 12 वर्ष पहिला नै भनिसक्नु भएको थियो सपनामा म आउनेछु भनेर, तर पनि सुन्दर साथीहरूलाई एउटा कर्मको संसारमा एउटा कर्मठता कस्तो हुन्छ, कसरी चाहिँ हामीले प्रयास गर्नुपर्छ र अनेकौं अनेक सफलता असफलता जुन प्राप्त हुन्छ अनेका अनेक, त्यो असफलताबाट नै एउटा सफलताको वेदी तयार हुन्छ। त्यो सफलता प्राप्त गर्नको लागि श्रीजीले मुकुन्द दासजी, केशव दासजी, खिमाई भाइ र बल्लभ दासजीलाई भावसिंह राजा भएको ठाउँमा पठाउनुहुन्छ रामपुराबाट, र उहाँ चाहिँ मन्दसोरतिर लाग्नुहुन्छ अरू सुन्दर साथीलाई लिएर उहाँहरूलाई औरङ्गाबाद पठाइदिनुहुन्छ। गए भावसिंह के उत केशव बल्लभ बैठे दुकान। जब चारवटै सुन्दर साथजी भावसिंह भएको ठाउँमा जानुहुन्छ, त्यहाँ एउटा दोकानलाई डेरा बनाउनुहुन्छ तीनवटा सुन्दर साथीहरूले, र मुकुन्द दासजी स्वयं कतै पर एउटा कुटिया बनाएर बस्नुहुन्छ, किनभने उहाँ गृहस्थी हुनुहुन्थेन, उहाँले वैराग्य धारण गरिसक्नु भएको थियो, श्रीमतीको त्याग गरेर आउनुभएको थियो। उहाँ दोकानमा बस्नु भएन, पर एकान्तमा बस्नुभयो, निर्गुण भेष धारण गरेर, वैराग्य भेष धारण गरेर बस्नुभएको थियो। केतेका महिने फिरे भेख राख्यो निर्गुण। विरक्त भएर वैराग्य अवस्थामा जब उहाँ हुनुहुन्थ्यो, कति महिना यताउता घुम्नुभयो, प्रयास गर्नुभयो भावसिंहलाई कसरी सन्देश पुर्याउने, के गरी पुर्याउने भनेर प्रयास गर्नुभयो। र त्यहाँ वेदान्तको पख खोजिया रहे बीच निर्गुण, वेदान्तको गुह्य रहस्यहरूको पनि समाधान गर्नुभयो, खोज अनुसन्धान गर्नुभयो मुकुन्द दासजीले। जब लगे मुरकने तब दिल में किया विचार। जब धेरै प्रयास गर्नुभयो, राजासँग भेट हुन सकेन, तब विचार गर्नुभयो म कसरी चाहिँ श्रीजी भएको ठाउँमा फर्केर जाउँ, उहाँले मलाई आदेश दिनुभएको छ जागने कार्यको लागि भावसिंहको, यदि म यत्तिकै फर्केर गएँ भने कसरी मुख देखाउने, मैले एउटा श्रीजीको एउटा आदेशलाई पनि मैले पुरा गर्न सकिनँ भने यसरी त निष्फल भएर त फर्किनु भएन। धेरै प्रयास गर्नुहुन्छ, सोच्नुहुन्छ कुनै पनि हालतमा मैले भावसिंहलाई सन्देश पुर्याउनै छ, मैले आफ्नो चतुराईद्वारा यो कार्य अवश्य नै गर्नेछु। अनि के सोच्नुहुन्छ, के एउटा युक्ति निकाल्नुहुन्छ। भिख मागे दो स्वरूप ताके के वस्त्र, भिक्षा माग्नुहुन्छ, पैसा थिएन आफूसँग, भएको पैसा पनि खर्च भइसकेको थियो। तब उहाँले भिक्षा माग्नुहुन्छ अनि एउटा रेशमीको वस्त्र किनेर लिएर आउनुहुन्छ र त्यसमा त्यो वस्त्रलाई थैली बनाउनुहुन्छ, एउटा थैली, सानो सानो थैली बनाउनुहुन्छ। त्यो थैलीमा वेदान्त र भागवतको प्रश्नहरूलाई हालिदिनुहुन्छ प्रसादको रूपमा, र केही प्रसाद पनि त्यहाँ हालिदिनुहुन्छ, प्रसादको साथमा त्यो प्रश्नहरूलाई पनि राखिदिनुहुन्छ। प्रश्न भागवत वेदान्त के ले डारी थैली में एक प्रसाद की थैली कर किया मिला तिनसे, र त्यसमै प्रसाद पनि हालिदिनुहुन्छ। महन्त रामदास रहे तिन देखे बीच बजार। एउटा महन्त रामदास भन्ने त्यहाँ पण्डितहरूको पनि पण्डित थियो, मुख्य गुरु बनाएर राखिएको थियो भावसिंहको राज्यमा। उसले चाहिँ जब देख्यो एक दिन मुकुन्द दासजीलाई बजारमा घुमिरहेको, जब देख्दछ, पत्ता लगाउँदछ कि यो व्यक्ति भावसिंहलाई सन्देश दिनको लागि प्रयास गरिरहेको छ। जब थाहा हुन्छ तब उसले पिट्दै पिट्दै, डन्डाले हान्दै हान्दै अत्यन्त कठोरता सहित मुकुन्द दासजीलाई त्यहाँबाट नालापार भन्ने ठाउँमा पुर्याइदिनुहुन्छ। पिट्दै पिट्दै बहुत बेरहम तरिकाले क्रूरतापूर्वक लट्ठीले सुम्लै उठ्ने गरी, निलो डाम हुने गरी पिट्दै पिट्दै नाला भन्ने एउटा ठाउँ थियो, त्योभन्दा पार, त्यो राज्यबाट बाहिर, अबदेखिबाट त फर्केर आइस भने र भावसिंहलाई हाम्रो राजालाई सन्देश दिने प्रयास गरिस् भने अब खैरियत छैन भनेर धम्की पनि दिँदछ। किनभने उसलाई डर थियो, यदि यो सन्देश राजा भएको ठाउँमा पुग्यो भने राजाले हामीलाई पुछ्दै पुछ्दैन, अनि जुन आम्दानी स्रोत हामीलाई आउनेछ त्यो आम्दानी स्रोतको बाटो पनि बन्द हुन्छ। पेटार्थु थिए यिनीहरू, पेटको लागि ज्ञानको कार्य गर्दथे। जो औरंगाबाद में रहेगा तो हम मारेंगे, फेरि फर्केर आयो भने फेरि पिटाइ खानेछौ र कहिले पनि भाव सिंहलाई यताउता भड्काउने प्रयास नगर्नु भनेर धम्की दिँदछ। यो करके जब छोडिया तब मुकुन्द दासको विचार, जब यसरी पिटाइ खानुभयो, निलडाम भयो, उहाँलाई विचार गर्नुहुन्छ कि दज्जालले मलाई त्यहाँ त बस्नै नदिने, दज्जाल मिल्ने नदेवै मैं हूँ खबरदार। अब यो पण्डित रामदास के छ, दज्जाल छ, यसले मलाई त्यहाँ भाव सिंहसँग भेट्न दिँदैन। अब के गर्ने, कसरी म त्यहाँ जाने, कसरी उसको नजरबाट बच्ने र भाव सिंहलाई यो सन्देश दिने भनेर सोच्न थाल्नुहुन्छ। अनि युक्ति लगाउनुहुन्छ र एक दिन राजाको महलबाट केही पर एउटा मन्दिर थियो, त्यो मन्दिरमा गएर लुकेर बस्नुहुन्छ। राजा जहिले पनि पूजापाठ गर्नको लागि बिहान बिहानको समयमा त्यहाँ आउने गर्दथ्यो। ऊ त भाव सिंह आओ त पाती दिउँ हात से, ऐसा विचार करके जाए छिपके बैठ्यो। त लुकेर, अब देख्यो भने त महन्त रामदासले फटाइहाल्छ, त्यही भएर लुकेर बस्नुहुन्छ। जब भाव सिंह आउँदछ अनि रेशमीको थैला, त्यो प्रश्नको र प्रसादको थैला भाव सिंहलाई परिक्रमा गर्दाखेरि सुटुक्क दिनुहुन्छ। भाव सिंह शिर चढाएके लैथिली। उस बखत भाव सिंहले त एकदमै पण्डितहरूको पुजारीहरूको एकदम सम्मान गर्दथे। भाव सिंहले त्यसलाई प्रसादलाई बहुत आदरपूर्वक सम्मानपूर्वक लिनुहुन्छ र महलभित्र लिएर जानुहुन्छ। भित्र जाएकै बोलाए मुकुन्द दासको, जब त्यो प्रसादलाई खोल्नुहुन्छ हेर्नुहुन्छ त्यहाँ त प्रश्नहरू छन्, शिर चक्राउने खालको भागवतको र वेदान्तको प्रश्नहरू छन्। तब मुकुन्द दासलाई बोलाउनको लागि सैनिकलाई आदेश दिनुहुन्छ। कोची हकिकत राज कि कहाँ है स्वामी कृष्णदास सोध्नुहुन्छ कि प्राणनाथजीको बारेमा सोध्नुहुन्छ। कोची हकिकत राज की, प्राणनाथजीको वास्तविकताको बारेमा सोध्नुहुन्छ कि कहाँ हुनुहुन्छ, कस्तो हुनुहुन्छ, के गर्दै हुनुहुन्छ। र त्यो प्रश्नको मुनि चाहिँ के लेखिएको थियो? प्रश्नको मुनि स्वामी कृष्णदासद्वारा भेजिएको पत्र हो। यसको मतलब यो हामीले यो सम्झिनु हुँदैन कि श्री प्राणनाथजी श्रीजीको नाम स्वामी कृष्णदास पनि हो। किनभने हामीले सोच्नु हुँदैन, स्वामी त एउटा संसारको सन्यासी व्यक्तिको अगाडि लगाउने टाइटल हो, स्वामी लगाइन्छ, स्वामी दयानन्द सरस्वती होइन, स्वामी बिरजानन्द जसले सन्यास दिँदछ। तर यहाँ स्वामी कृष्णदास किन भन्नुभयो, एउटा काल्पनिक नाम यहाँ दिनुभयो। त्यसरी नलुवा पुर्याउँदाखेरि के भनिएको थियो, सैयद मोहम्मद इब्न इस्लाम भनेर चाहिँ चिप्काइएको थियो। त्यो नलुवाको अगाडि सन्देश पुर्याउने, सन्देश पठाउने चाहिँ यो व्यक्तिले पठाएको भनेर एउटा काल्पनिक फकिरको नाम लेखिएको थियो। त्यस्तै स्वामी कृष्णदास भनेर उहाँको नाम यहाँ लेखिन्छ। खोल पाती पढ्ने लगा मिने प्रश्न भागवत। त्यहाँ अब भागवतको प्रश्नहरू जब देख्दछन् और लिखे वेदान्त के विचार हुने लगा कि त अब उहाँले बोलाउनुहुन्छ। औरङ्गाबादको राजा भाव सिंहले आफ्नो पण्डितहरूलाई बोलाएर जुन जुन प्रश्न त्यहाँ भागवत र वेदान्तको प्रश्नहरू थियो त्यो प्रश्नहरूलाई सोध्न थाल्नुहुन्छ। र त्यो प्रश्न देखेर ज्ञानी त पहिलेबाट थिए भाव सिंह, स्वामी कृष्णदास अर्थात् श्री प्राणनाथजी कहाँ हुनुहुन्छ, उहाँलाई यहाँ बोलाउनुहोस्, म भेट गर्न चाहन्छु भन्ने एउटा जिज्ञासा पनि राख्नुहुन्छ। कहाँ दज्जाल बैठा त रामदास महन्त, रामदास दज्जाल त्यहाँ बसेको थियो, किनभने उसले ज्ञानलाई फैलिनै दिइराखेको छैन। यहाँ भावसिंह भएको ठाउँमा सन्देश पुग्नै दिइरहेको छैन, त्यही कारणले उसलाई दज्जाल भनेर चाहिँ सम्बोधन गरियो। जसले ज्ञान फैलिन दिँदैन, आत्मजागृति हुन दिँदैन, उसलाई दज्जाल भनेर सम्बोधन गरिन्छ। किन ईर्ष्या के वचन कहे स्वरूप बेबिरजत, अनि उसले ईर्ष्याको वचन गर्न थाले, भन्न थाले यिनीहरूले त दुई दुईटा कृष्ण भन्छन्, दुई दुईटा कृष्णको नाम लिन्छन्, यिनीहरूको त ज्ञान चाहिँ ढुलमुल पाराको ज्ञान छ भनेर महन्त रामदासले भन्न थाल्दछन्। ए दुवै कृष्ण बताओ त जो कछो न शास्त्र में, इनका मुख न देखिए चर्चा कैसे इनसे। यिनीहरू दुईटा कृष्ण भन्छन्, यिनीहरूको मुख पनि हेर्नु हुँदैन, चर्चा सुन्नु त धेरै परको कुरा हो।
मुख पनि हामीले हेर्नु हुँदैन भनेर भावसिंहलाई भड्काउने प्रयास महन्त रामदासले गर्न थाल्दछ। मुख पनि हेर्नु हुँदैन भनेर भन्न थाल्दछ। त भावसिंहले बोलिया एसी काहे कहो तुम, भावसिंहले भाप्नुहुन्छ कि महन्त रामदासले यो ईर्ष्यापूर्वक यो वचन भनिरहेको छ, त्यही भएर किन तिमीले यस्तो भन्दैछौ हे राजगुरु, हे पण्डित, ये तो भला बताओ त हे निज स्वरूप बताओ त। यिनीहरूले त राम्रो कुरा गरिरहेका छन्, परमात्माको स्वरूपको पहिचान दिने प्रयास गरिरहेका छन्, किन तपाईँहरू यस्तो भन्दै हुनुहुन्छ? हे महन्त रामदास, तपाईँले किन यस्तो भन्दै हुनुहुन्छ भनेर प्रश्न गर्नुहुन्छ भावसिंहले। भावसिंहले जानिए दज्जाल हरामखोर, र कहीँ न कहीँ भावसिंहलाई पनि लाग्छ कि रामदास पण्डितको भित्र दज्जाल कलियुग बसेको छ, उसले चाहँदैन यो सत्य ज्ञान म कहाँ पुगोस्। अनि मुकुन्द दासजीप्रति ईर्ष्या भाव राख्दछ महन्त रामदासले, त्यही कारणले गर्दा उसले कुरै सुन्न चाहँदैन, मलाई सुनाउनै चाहँदैन भनेर सोच्नुहुँदछ। अनि आदेश दिनुहुन्छ, तुरुन्तै भन्नुहुन्छ ठहर देव मुकुन्द दासको हमारी हवेली पास, तुरुन्तै मुकुन्द दासलाई एउटा बस्ने व्यवस्था गरियोस्, एउटा हवेली दिइयोस् बस्ने ठाउँ। तब रामदास बोलिया इनकी सेवा के मुझे आस। रामदासले जब देख्यो मेरो कुरा चाहिँ महाराजले मानिरहेका छैनन्, त्यही भएर अब मैले उल्टो चाल चल्नुपर्छ भनेर सोध्दछ। मुकुन्द दासलाई मैले सेवा गर्न पाऊँ, हे हजुर महाराज, म साधु सन्तको सेवा गर्न चाहन्छु। त्यसले सोध्दछ यदि मैले सेवा गर्छु भनेर लिएर जान्छु अनि भक्कु कुटेर चाहिँ फेरि यसलाई खेदाउँछु भनेर उसले सोचेको थियो। अनि उसले त्यहाँ भन्दछ कि म सेवा गर्न चाहन्छु मुकुन्द दासको। उतारे हम अपने घर त मुकुन्द दास कहे वचन इनकी सेवा हमारी भली करी पीठ दिखाई न म आफ्नो घरमा लिएर जान्छु जब भन्दछन्। मुकुन्द दासले भन्नुहुन्छ कि हे महाराज, हे भावसिंह, यी रामदास महन्तले मेरो पहिले नै बहुत राम्रोसँग सेवा गरिसकेका छन्, गजबले सेवा गर्छन् यिनले। हेर्नुहोस् त मेरो ढाडमा निलडाम भनेर आफ्नो कुर्ता उचालेर देखाइदिनुहुन्छ। ढाडमा निलडामै निलडाम थियो पिटेको, अनि आफ्नो पीठ देखाइदिनुहुन्छ, आफ्नो पछाडिको ढाड देखाइदिनुहुन्छ। देख पीठ भावसिंहको बडा जो दुःख, त्यो निलडाम देखेर भावसिंहलाई बहुत दुःख हुँदछ कि एउटा पण्डित जस्तो व्यक्तिले कसरी यस्तो क्रूर भएर यस्तो सत्य ज्ञान फैलाउने व्यक्तिलाई हात हाल्यो। बडो दुःख उत्पन्न हुन्छ र भन्नुहुन्छ धक्का दे उठाए दज्जाल, यो दज्जाल हो, यो महन्त रामदास गुरु होइन, पण्डित होइन, यो दज्जाल हो। बुरी गाली मुखबाट एकदम गाली शब्द निकालेर चाहिँ त तुरुन्तै यहाँबाट निक्लिहाल, त्यो कुनै पनि हालतमा त यो महलमा बस्दै नबस्, तैँले एउटा सज्जन जसले चाहिँ मलाई सन्देश पुर्याउन आउँदछ उसको यो हालत गर्दछस् भनेर बहुत गाली दिएर धक्का दिएर निकाल्न लाउनुहुन्छ। जो मेरे यहाँ आओ त ताकि ऐसी सेवा करत निक्सो हमारे डेरा से जाओ देश में तित। हाम्रो यहाँ आउँदाखेरि यस्तो सेवा गर्ने हो, हाम्रो राज्यमा आउँदा मेरो यो राज्यबाट निक्ल्यो र कुन देशमा जाने हो जाऊ, यहाँ बस्ने कुनै पनि तिमीलाई स्थान छैन। अनि अब यसरी धक्का दिएर निकालिदिनुहुन्छ भावसिंहले रामदास, महन्त रामदासलाई। अब भावसिंहले मुकुन्द दासलाई बहुत ज्यादा प्रेमपूर्वक आदर सत्कार आफ्नो हवेली प्रदान गर्नुहुन्छ र उहाँले दिएको प्रश्नहरूको जुन प्रश्नको पत्र थियो त्यो पत्रलाई जति पनि राजमहलका पण्डितहरू थिए राज्यसभाका, ती पण्डितहरूलाई बोलाएर त्यो प्रश्न सोध्न थाल्नुहुन्छ, वेदान्तको प्रश्न र भागवतको प्रश्न। तर इनका जवाब होए दिल रोशन, जवाब दिनुहोस्, मुकुन्द दासजीले लिएर आएको प्रश्नको सन्तोषजनक हामीलाई जवाब दिनुहोस्, म पनि सुन्न चाहन्छु भनेर भावसिंहले भन्नुहुँदछ। आया न जवाब उनको निन्दा लगै गर्ने, जवाब त के आउँदथ्यो, तारतम्य ज्ञान बिना त कसलाई त्यस्तो गुह्य रहस्यको गुज्जे गुज्जे कुरा, रहस्यको कुरा त थाहा हुँदैन। अनि तारतम्य ज्ञानको अभावमा ती पण्डितहरूले एउटा पनि उत्तर दिन सकेनन् अनि निन्दा गर्न थाल्दछन्। जब उत्तर आउँदैन त व्यक्तिले निन्दै गर्न थाल्छ, हैन, ज्ञानले नसके पछाडि बुराइ गर्न थाल्छ। त्यही बुराइ गर्न थाले, निन्दा गर्न थाले। भावसिंह वर्जिए आवत न जवाब। भावसिंह कच्चा खेलाडी थिएनन्। भावसिंह राजाले भनिदिए कि तिमीहरू यस्तो कुरा नगर हे पण्डितहरू, मलाई राम्रोसँग थाहा छ तिमीहरूलाई उत्तर आएन, यसको सठिक उत्तर नआएको कारणले गर्दा तिमी निन्दा गर्दैछौ, त्यो मलाई थाहा छ, त्यही भएर यस्तो कुरा यहाँ नगर। त्यहाँ मुकुन्द दास ने पंडित पूछे जो प्रश्न में ताको उत्तर दियो इनका मनाऊ मन, मैं पूछो जो इनको ताको दे बताए, जो हारे दो महीने सपना ही बाद के फिराए। मुकुन्द दासले भन्नुहुन्छ कि पण्डितले जो प्रश्न सोध्छन्, जहाँबाट जुन ग्रन्थ ल्याएर वेद होस्, उपनिषद हो, भागवत होस्, कुनै पनि शास्त्रको मलाई प्रश्न आएर सोध्न सक्छन्, त्यो प्रश्नको जवाब म जहाँबाट ल्याए पनि म दिन्छु, तुरुन्तै दिनेछु। तर म पनि यिनीहरूलाई प्रश्न बनाएर सोध्नेछु र त्यो प्रश्नको उत्तर यदि दिन सकेनन् भने, जसले प्रश्न उनीहरूको प्रश्नको उत्तर मैले दिन सकिनँ भने र मेरो प्रश्नको उत्तर उनीहरूले दिन सकेनन् भने पनि जसले दिन सक्दैन उसको गलामा चाहिँ जुत्ताको माला लगाएर पुरै के गर्नु, नगरमा घुमाइदिनु। जुत्ताको माला लगाएर पहिला आज पनि छ नि चलन, गल्ती काम गर्यो भने कालो मोसो दलेर जुत्ताको माला लगाइन्छ। त्यस्तै यदि प्रश्नको उत्तर दिन सकिएन, कच्चा खेलाडी हो ज्ञानको क्षेत्रमा भने जुत्ताको माला लगाएर चारैतिर हामीलाई पनि, मलाई पनि घुमाइदिनु र मेरा साथीहरूलाई पनि घुमाइदिनु, कुनै दुमत छैन। र यदि उनीहरूले सकेनन् भने उनीहरूलाई पनि जुत्ताको माला लगाएर घुमाउनु पर्दछ। प्रश्न 80 पण्डितहरूले लेखे, 23 मुकुन्द दास 80वटा प्रश्न पण्डितहरूले लेखे मुकुन्द दासलाई सोध्नको लागि र 23वटा प्रश्न मुकुन्द दासले लेख्नुभयो। 23वटा प्रश्न जब मुकुन्द दासजीले लेख्नुभयो तब 15 दिनको मोहलात दियो, 15 दिनको समय दियो। र किन 15 दिनको समय दियो भन्दा ती पण्डितहरूलाई पनि विश्वास होस् कि हामीलाई चाहिँ यत्रो समय दिएको छ उत्तरको लागि भनेर विश्वासको लागि 15 दिनको समय दिइन्छ। पण्डित रोज पावता रुपियाँ 10-20, यिनीहरूले दिनकै 10-20 रुपियाँ पाउँदा रहेछन् पण्डितहरूले राज्यको तर्फबाट। अनि अब यहाँ बन्द गरिदिनु भयो भावसिंहले भन्नुभयो, जबसम्म तिमीहरूले प्रश्नको उत्तर दिँदैनौ तबसम्म म यो पैसा चाहिँ, दान दक्षिणाको पैसा चाहिँ म तपाईहरूलाई दिन सक्दिनँ, राज्यको तर्फबाट दान दक्षिणाको पैसा म दिन सक्दिनँ। त्यही कारणले गर्दा पहिला प्रश्नको उत्तर दिनुहोस्, त्यस पछाडि मात्रै राज्यको तर्फबाट दक्षिणा मिल्दछ भनेर एउटा घोषणा गराइदिनुहुन्छ भावसिंहले। मुकुन्द दास ने उसी दिन प्रश्न खोल किए साफ। मुकुन्द दासजीलाई त सम्पूर्ण ज्ञान थियो, जागृत बुद्धिको ज्ञान थियो, त्यही भएर सम्पूर्ण प्रश्नहरूको जवाब तुरुन्तै दिनुहुन्छ। जति पनि वेद शास्त्र भागवत जति पनि ग्रन्थहरूबाट 80वटा प्रश्न बनाएर लिएर आएका थिए पण्डितहरूले, सम्पूर्णको उत्तर मुकुन्द दासले त्यही दिन दिनुहुन्छ। तर उनीहरूलाई 15 दिनको मोहलत दिएको छ 23वटा प्रश्नको उत्तर दिनको लागि। देव उत्तर हमारे प्रश्न का करो भाव सिंह इंसाफ, उत्तर तो आवे नहीं तब रातको क्या विचार। जति प्रयास गरे पनि, जति टाउको ठोके पनि, जति शास्त्र पल्टाए पनि 23वटा प्रश्नको उत्तर, एउटा पनि प्रश्नको उत्तर आउँदैन। अनि सोध्दछन् कि हाम्रो रोजीरोटी जाने भयो, रोजीरोटी जाने भयो, अरू कुनै अब हलो पनि जोत्न सकिँदैन, केही गर्न पनि सकिँदैन, अब के गर्ने त भन्दा मुकुन्द दासजी भएको ठाउँमा जाउँ सबै मिलेर। चल आए मुकुन्द दासले कहे हम पर होते मार। मुकुन्द दासजीको पासमा सबै आउनुहुन्छ नि भन्नुहुन्छ कि हामी माथि त के भइरहेको छ, एउटा मार भइरहेको छ, हामी माथि ज्यादती भइरहेको छ। जो स्वामीजी हो यूं ही कया के रोटी भानु पण्डितन, के तपाईँको स्वामीले यही भन्नुभएको छ कि पण्डितहरूको रोजीरोटी नै खतम गरिदेऊ, पण्डितहरूलाई भोकै मार भनेर भन्नुभएको छ। यदि यस्तै भन्नुभएको छ भने हामी सन्तोष लिएर घर फर्किन्छौँ। होइन, सबैको पेट पालिनुपर्छ, सबैको जिन्दगी हो, सबैको फ्यामिली छ, परिवार छ भन्ने हिसाबले यदि भन्नुहुन्छ भने हामीलाई मुक्ति दिनु पर्यो। यदि त्यस्तो भन्नुहुन्न भने ना तो हमारा छुटकारा करो, हम हारे 10 बेर, हामीलाई मुक्त गरिदिनुहोस्। हामी भन्छौँ 10 चोटि भन्छौँ कि हामी हार्यौँ हार्यौँ हार्यौँ, एकचोटि होइन 10 चोटि हामी स्वीकार गर्न तयार छौँ, हामी हार्यौँ, तपाईँको अगाडि हामी हार स्वीकार गर्दछौँ। मुकुन्द दास ने कया हम कहेंगे फेर, त्यसो भए ठिक छ, तपाईँहरूले हार मान्नुभयो, म राजालाई रिक्वेस्ट गर्छु तपाईँहरूलाई रोजीरोटीको लागि।
तब कया भावसिंह क्या है उत्तर दिए प्रश्न। भावसिंहलाई भन्नुभयो मुकुन्ददासजीले, हे महाराज, यिनीहरूले के प्रश्नको उत्तर दिन्छन्? यो त अखण्ड लीला परमधामको ज्ञान छ, यसमा अखण्ड ब्रजराजको कुराहरू छ। यिनीहरूको बुद्धि त्यहाँसम्म पुग्नै सक्दैन, यिनीहरूको मन त्यहाँसम्म पुग्नै सक्दैन। त्यही कारणले गर्दा यिनीहरूको वशको कुरा नै होइन जति प्रश्न सोधे पनि। त्यही भएर यिनीहरूलाई तपाईँले दक्षिणा दिन बन्द नगर्नुहोला, अलिअलि त दिनै पर्छ, यिनीहरूको पनि बालबच्चा परिवार छ। यति महान सोच छ मुकुन्ददासजीको कि रोजीरोटी छिन्नु हुँदैन कसैको पनि, सबैको बच्चा हुन्छन्, सबैको परिवार हुन्छ, आय स्रोत बन्द गर्नुहुन्न भनेर उहाँले प्रार्थना गर्नुहुन्छ। त क्या भावसिंह के उत्तर दिए प्रश्न, ए तो लीला अखण्ड की इनका ना पहुँचे मन, तब आधा रोज छेकिया आधे का हुआ हुक्म। अनि आधा अर्थात् 20 रुपियाँ पाउँदछन् भने 10 रुपियाँ दिनको लागि हुकुम गर्दछन्, 10 रुपियाँ काट्ने। यिनीहरूलाई किन 20-20 रुपियाँ खर्च गर्नु, जसलाई कुनै ज्ञान छैन, केही छैन, यो को मुलुकको पण्डित भएर बसेका छन्, उनीहरूलाई आधा म दक्षिणा दिन्छु भनेर सोच्नुहुन्छ र आधा दक्षिणा दिनको लागि भन्नुहुन्छ। यसरी राजाले दोस्रो तेस्रो दिन पनि चर्चा सुन्दछन् र अत्यन्त श्रद्धा पैदा हुँदछ। ब्रह्मज्ञानप्रति, श्रीजीप्रति अत्यन्त श्रद्धा पैदा हुँदछ। अनि जब पहिचान हुँदछ श्रीजी को हुनुहुन्छ, प्राणनाथजी को हुनुहुन्छ, तब भन्नुहुन्छ स्वामी कृष्णदास अर्थात् प्राणनाथजीलाई बोलाएर लिएर आउनुहोस्, म उहाँको दर्शन गर्न चाहन्छु, म उहाँलाई हेर्न चाहन्छु, उहाँको सेवा गर्न चाहन्छु, तपाईँले उहाँलाई लिएर आउनुहोस्। बुलाओ श्रीजी साहेबजीको असवारी ल्याऊ तुम श्रीजी साहेबजीलाई तुरुन्तै औरङ्गाबाद बोलाउनुहोस्। कहाँ हुनुहुन्छ उहाँ? जसले जागनी गर्नको लागि पठाएको छ त्यो व्यक्तिसँग यति अगाध ज्ञान छ भने जो व्यक्ति साक्षात् विजय अभिन बुद्ध निष्कलङ्क स्वरूप हुनुहुन्छ उहाँको सत्सङ्ग गर्न पाए, उहाँसँग सङ्गत गर्न पाए कस्तो हुन्थ्यो भनेर सोच्न थाल्नुहुन्छ। तुरन्त लिएर आएर आऊ भनेर चाहिँ असवारी दिनुहुन्छ मुकुन्ददासजीलाई। ल्याऊ हतिनी बुन्दी और घोडा देतै हम, यहाँबाट जानको लागि घोडा म दिन्छु त्यहाँसम्म बुन्दी भन्ने राज्यसम्म, त्यहाँबाट हाथी नै लिएर जानु, त्यहाँबाट अलि बाटो पनि सहज छ, त्यहाँबाट हाथी नै लिएर गएर श्री प्राणनाथजीलाई लिएर आउनु। मुकुन्ददास बिदा होए कि लय सवारी साथ र घोडा इत्यादि लिएर श्रीजीलाई लिनको लागि मुकुन्ददासजी जानुहुन्छ। र मन्दसौर पुग्नको लागि भावसिंहले खर्चदेखिबाट हरेक बाटोमा खानेकुरा, बस्ने व्यवस्था सम्पूर्ण राज्यको तर्फबाट दिएर पठाउनुहुन्छ। अनि जसरी भए पनि प्राणनाथजीलाई यहाँ लिएर आउनु भनेर पठाउनुहुन्छ, खर्च पर्च दिएर। आए मिले मन्दसौर लिए चले श्रीजीको, आए पहुँचे औरङ्गाबाद भाइ मुलाकात हवेली म त्यहाँ पुगेर मन्दसौर पुगेर श्रीजीलाई लिएर आउनुहुन्छ मुकुन्ददासजी। औरङ्गाबादमा एउटा हवेली थियो, एउटा स्थान थियो, त्यहाँ पध्राउनुहुन्छ। लगा सेवा गर्ने उत्सव रसोई जब अब यहाँ भावसिंहले अत्यन्त प्रेम र श्रद्धापूर्वक सेवा गर्न थाल्दछन्। पहिचान भइसकेको छ र पहिचान भए पछाडि सेवाको भाव पनि उत्पन्न हुँदछ। यहाँ सेवाको भाव उत्पन्न हुँदछ। दया जागा हवेली अपनी भई सेवा इनकी तब अब श्रीजी सहित सम्पूर्ण सुन्दर साथीहरूलाई के गर्नुभयो भावसिंहले आफ्नै हवेलीमा ठहराउनु भयो, राख्नुभयो र त्यहाँ दिनकै उत्सव जस्तो माहौल हुन थाल्यो। दिनकै चर्चा प्रवचनको पूर बग्न थाल्यो। सुन नरसैया के शब्द कीर्तन तित हुआ मगन। जब सुन्दर साथीहरूले नरसैयाको कीर्तन गाउनु भइरहेको थियो तब ऊ यति मग्न हुँदछ कि अन्य सुन्दर साथीहरूसँग चाहिँ एकदम नाच्न थाल्दछन् बेहोस अवस्थामा, केही अत्तापत्ता रहँदैन कि म चाहिँ एउटा राजा हुँ, मलाई चाहिँ सबैले यहाँ मन्त्रीगणहरूले हेर्नेछन् र म राजा हुँ एक स्थानको भनेर कहिले पनि सोच्नुहुन्न। सुन्दर साथीको जमातमा रसमग्न भएर प्रेमपूर्वक नाच्न थाल्नुहुन्छ। किन नाच्न थाल्नुहुन्छ? भगत भाव जोर रहे, भक्तिमा उनको मन थियो, भावसिंहको मन अत्यन्त भक्तिमा थियो र श्रीजीलाई साक्षात् परब्रह्म परमात्माको स्वरूप मानेर के गर्नु भइरहेको थियो, भावसिंहले सेवा गर्नु भइरहेको थियो मानेर। श्रीजीलाई एउटा साधु एउटा सन्त होइन बल्कि साक्षात् परब्रह्म परमात्माको शक्ति मानेर सेवा गर्दै हुनुहुन्थ्यो।
सकु कछ न आवे, मनमा शङ्का थिएन कि यो सन्तले के गर्ला कसो गर्ला, पूर्ण श्रद्धा आइसकेको थियो र भक्ति हृदयमा आएको कारणले गर्दाखेरि अत्यन्त प्रेमपूर्वक सेवा गर्न थाल्दछन्। तिन अपने अन्दर पधरावत श्रीराज आफ्नै मन महलभित्र लगेर, आफ्नै राजदरबारभित्र लगेर चाहिँ श्रीजीलाई पधराउनु हुँदछ। अनि त्यहाँ रासलीलाको कीर्तन जब सुन्नुहुँदछ भावसिंहले अत्यन्त प्रसन्नता उत्पन्न हुँदछ उनको मनमा। जब बात कही कुरान की तब इनके के बीच, जब कुरानको चर्चा परिचर्चा चल्न थाल्यो, कुरानको कुराहरू हुन थाल्यो, कुरानमा पनि हाम्रो ज्ञानको विषयमा लेखिएको छ। ए सायदी क्यों पावे इनका करो करार। अब सोध्नुहुन्छ भावसिंहले कि यसको साक्षी कहाँ छ, कुन ग्रन्थमा लेखिएको छ यसको साक्षी, त्यो साक्षी मलाई चाहियो। तपाईँ नै विजय अभिनव बुद्ध निष्कलङ्क स्वरूप भनेर हिन्दूमा छ भने इमाम मेहन्दी भनेर कुरानमा लेखिएको छ, यो दुइटैको साहेदी प्रमाण मलाई चाहियो। र यदि मलाई त्यो प्रमाणले चित्त बुझ्छ र मलाई लाग्छ कि यो वास्तविकता हो भने म औरङ्गजेबको लागि युद्ध गर्न तयार छु, औरङ्गजेबसँग म युद्ध गर्छु, कुनै पनि हालतमा औरङ्गजेबलाई छोड्दिनँ, किनभने उसको कुरानमा त तपाईँको विषयमा लेखिएको छ भने कोसँग डराउने, त्यही भएर मलाई साहेदी दिनुहोस्, मलाई प्रमाण दिनुहोस्। ए मुसलमान चार है मेरे चाकर इत, र के गर्नुहोस्, मेरो राज्यमा चारवटा मुसलमान छन् जुन चाहिँ मेरा चाकर हुन्, मेरो मन्त्री सभामा उनीहरूले राज्यसभामा के गर्छन्, काम गर्छन्। तिनको तुम सम्झाओ मुकदमा क्यामत, यदि तपाईँले तिनीहरू चारजनालाई सम्झाउन सक्नुभयो भने, क्यामतको विषयमा बताउन सक्नुभयो भने तब मैं औरङ्गजेब से बात के कमर, औरङ्गजेबसँग म के गर्छु, कम्मर बाँध्छु, अर्थात् लड्नको लागि तयार हुन्छु। र लडो वास्ते दिन के शिर सौंप्या इन बात पर, दिनको वास्ते अर्थात् धर्म युद्धको लागि म तयार हुनेछु र कुनै पनि हालतमा औरङ्गजेबसँग लड्न तयार छु। तर त्योभन्दा पहिला मेरो चारजना ती दरबारीहरूलाई तपाईँले सम्झाउनु पर्यो, दरबारीहरूलाई यो कुरा बुझाउनु पर्यो, तब मात्रै म स्वीकार गर्दछु। तब श्रीजी साहेबजी कया सोपु हमको मुसलमान कहाँ छन् ती मुसलमान, म भएको ठाउँमा पठाऊ, म उनीहरूलाई सम्झाउने छु र उनीहरूले इमान अवश्य नै ल्याउनेछन्। वे कहा तुमको तहकीकत तुम्हारा इस्लाम, म उनीहरू व्यक्तिलाई उनीहरूकै भाषाबाट सम्झाउने छु। कुरान तरफ तुम्हारे तुम कमर बाँधो दिनके काम, म उनीहरूलाई भन्ने छु कि अब औरङ्गजेबसँग आफ्नो सत्य धर्मको लागि लड्नको लागि तयार हुनुहोस् भनेर ती चार दरबारीहरूलाई पनि अवश्य नै भनेको छु। ए बात मानी भावसिंहले मेरे मन बरहक। अब भावसिंहले यो कुरालाई मान्नुहुँदछ, भन्नुहुँदछ कि हे धामधनी, मलाई पनि कुनै प्रकारको संशय त छैन, तर मलाई पनि कुरानको विषयमा सम्झाउने प्रयास गर्नुहोस्। वेद र कतेबको यदि एकीकरण भइहाल्यो भने, वेद र कतेब एकै ठाउँमा आयो भने पुरा विश्वमा शान्ति फैलिनेछ र यो कुरा पनि एकदमै धेरै ठुलो गरिमामय वाला कुरा हुनेछ। त्यही कारणले तपाईँले कसरी हुन्छ ती चारवटा दरबारीलाई सम्झाउनुहोस् र मलाई पनि कुरानको ज्ञान दिनुहोस् भनेर भावसिंहले यहाँ प्रार्थना गर्नुहुन्छ। हे तहकिक कर उठे हुने लागि चर्चा 300 भन्नुहुन्छ कि ल निश्चित त त्यसो भए निश्चित भयो, ती चारजना भोलिबाट पठाइदियो। नि त आवे दुई बखत दुईचोटि आउनुहुन्छ। ती चारवटा राज दरबारीहरू मन्त्रीहरू दुई बखत श्रीजी भएको ठाउँमा चर्चा सुन्न आउनुहुन्छ र चर्चा सुन्न थाल्नुहुन्छ। अरू कामबाट छुट्टी दिनुहुन्छ भावसिंहले, जाऊ तिमीहरूको काम चर्चा सुन्नु नै हो। र यही समय भवानी भट्ट भन्ने एउटा सुन्दर साथी उदयपुरबाट आउनुहुँदछ। सोही त आए मिल्या श्री भवानी प्रसन्न आप, धामधनीको कृपाले यहाँ भेट हुँदछ र उदयपुरबाट उहाँ आउनुहुन्छ र उहाँलाई चाहिँ देवी भवानी देवी माताको विशेष कृपा थियो, जसको कारणले गर्दा अलिकति दैविक शक्ति पनि उनको पासमा थियो, बुद्धि अत्यन्त तेजिलो थियो। बुद्ध गीता बुद्ध स्त्रोत ल्याए दक्षिण से, उहाँलाई श्रीजीले दक्षिण जानको लागि पठाउनु भएको थियो भवानी भट्टलाई। र त्यहाँबाट बुद्ध गीता बुद्ध स्त्रोत ग्रन्थहरू माहेश्वर तन्त्र ग्रन्थहरू लिएर आउनुहुन्छ। यिन समय गुजरात किया सुख पाइनु से, जब श्रीजी तथा सुन्दर साथजीको दर्शन प्राप्त हुँदछ भवानी भट्टलाई अत्यन्त प्रसन्नता उत्पन्न हुँदछ। नित्य चर्चामै बाँचता आवन गर्ने दिदार, अब दिन प्रतिदिन चर्चा हुँदछ, बुद्ध गीता बुद्ध स्त्रोतको पाठ हुँदछ।
र सबै सुन्दर साथीहरू दर्शन गर्न आउनुहुँदछ। कछुको पहिचान तारतम दही धनी निर्धार। भवानी भट्ट पनि बिहान बिहान दर्शन गर्न आउनुहुन्छ। धामधनीले केही यहाँ तारतमको पहिचान दिनुहुन्छ भवानी भट्टलाई। इन समय अब्बल खान गर्ने आए दिदार। अब अब्बल खान भन्ने एउटा सुन्दर साथ जो चाहिँ उदयपुरमा पहिला तारतम ज्ञान ग्रहण गरिसक्नु भएको मुस्लिम हो, उहाँ पनि आफ्नो धामधनीको पहिचान गरेर त्यहाँ भेट्नको लागि आउनुहुँदछ। जान मोहम्मद मिन खाए तिनको सुनाई कान तिनको बुलाए ल्याइया लगे पहिचान। अब अब्बल खानले के गर्नुहुँदछ, जहान मोहम्मद भन्ने र एउटा व्यक्ति र महिन खान भन्ने अर्को मुसलमानलाई जागृत गराएर श्रीजी भएको ठाउँमा चर्चा सुनाउनको लागि ल्याउनु हुँदछ। र जहान मोहम्मद जुन हुनुहुन्थ्यो उहाँ चाहिँ पठानहरूको बीचमा कुरानको कुरा पनि गर्नुहुन्थ्यो, कुरानको ज्ञान पनि दिनुहुन्थ्यो पठानहरूको बीचमा। अलिकति एउटा तालिम दिने मौलवी जस्तो पनि हुनुहुन्थ्यो जहान मोहम्मद। एक जहान मोहम्मदको असल अङ्कुर इमान, तर यी सबैमा जहान मोहम्मदको भित्र चाहिँ असल अङ्कुर थियो, परमधामको असल आत्मा भएको कारणले गर्दा। था आप तमाम तफसिर पढे मे अरबी खान, र एकदमै उसलाई जहान खानलाई चाहिँ तफसिर सम्पूर्ण प्रकारको हदिसहरू याद थियो र भाषाको पनि धेरै राम्रो ज्ञान थियो, जसको कारणले गर्दा त्यहाँ धेरै पठानहरू जहान मोहम्मदसँग पढ्नको लागि आउँदथे। देत तालिम सबनको चेतेर पठान, सम्पूर्ण पठानहरूलाई तालिम दिनुहुन्थ्यो। र कतिपय व्यक्तिहरूले जहान मोहम्मदको बारेमा सुन्न थाल्दछन् कि जहान मोहम्मद जुन हाम्रो उस्ताद हुनुहुन्छ उहाँले पनि भट्किनको कारणले गर्दाखेरि आफ्नो कौमलाई छोडेर आफ्नो कुरानलाई छोडेर एउटा हिन्दू सन्तको चरणमा गएका छन् भनेर कुरा काट्न थाल्दछन् यिनीहरूको शिष्यले पनि। भवानी भट्ट डेढ पहरलो कथा कह तोय फारक। भवानी भट्टले डेढ पहरसम्म अर्थात् 10 बजेसम्म सुनाउनुहुन्छ चर्चा। श्रीजी बिहानदेखिबाट 10 बजेसम्म भवानी भट्टबाट गीता स्त्रोत, त्यस्तै अर्को बुद्ध गीता बुद्ध स्त्रोतको चर्चा लगभग 10 बजेसम्म सुन्नुहुँदछ र 10 बजे निर्वृत्त भएर चर्चा सुनेर फेरि भोजन गरेर पौडिनुहुन्छ एकछिन। श्रीजीको यो नियम थियो, त्यस्तो उहाँको रुटिन थियो। चर्चा हो अति बढी वा सिँगारका बखत चर्चा हुन थाल्दथ्यो। जब उहाँ उठ्नुहुन्थ्यो 3 साढे 3 बजे, फेरि त्यहाँ चर्चाको पुर बग्न थाल्थ्यो। सन्ध्याको आरती हो भई सब साथ खडा देखत। अनि बेलुका के हुन्थ्यो, बेलुकाको समयमा आरती हुन्थ्यो। आरतीलाई चाहिँ सम्पूर्ण सुन्दर साथीले उभिएर हेर्नुहुन्थ्यो। त्यहाँ तेज कुमारीजी, बाइजू राज महारानी तथा श्रीजीको साक्षात त्यहाँ आरती हुँदथ्यो युगल स्वरूपलाई पधराएर। एकतर्फ लालदास, दुजी भवानी भट्ट, अनि त्यहाँ दुईटा धर्मग्रन्थहरूको चर्चा हुन्थ्यो। चर्चा कुरान भागवत की होतै लटपट। श्रीजी बीचमा बस्नुहुन्थ्यो, एकपट्टि भवानी भट्ट एकपट्टि लालदासजी बसेर भवानी भट्टले कुरानको कुरा गर्नुहुन्थ्यो भने होइन, भवानी भट्टले हिन्दू धर्मग्रन्थको कुरा गर्नुहुन्थ्यो भने लालदासजीले कुरानको कुरा गर्नुहुन्थ्यो। कुरानै पधराएर बस्नुहुन्थ्यो, भवानी भट्टले हिन्दू धर्मग्रन्थ पधराएर बस्नुहुन्थ्यो। श्री राज करते मायने सुन्नेवाला साथ। अब राज्य चाहिँ बिचमा बसेर त्यसको अर्थ गर्नुहुन्थ्यो। जस्तै कुनै कुराको भेद खुलेन भने त्यो भेद खुलाइदिनुहुन्थ्यो, दुवैपट्टिको जुन अनसुल्झे रहस्यहरूलाई सुल्झाइनु हुन्थ्यो। सुन्नेवाला साथ अनि सुन्दर साथीहरूले सुनेर आनन्दित हुन थाल्नुहुन्थ्यो, लटपट हुन थाल्नुहुन्थ्यो। कोही सवाल करत है, कोही बानी लेबे हात, कसले सवाल गर्न थाल्नुहुन्थ्यो, बिचमा शङ्का भएको भए सवाल गर्न थाल्नुहुन्थ्यो, यो भनेको के हो भनेर। त्यस्तै कोही कोहीले चाहिँ बाणी नै हातमा लिएर बस्नुहुन्थ्यो, 18,758 बाणीलाई हातमा लिएर कहीँ कुनै चौपाई त त्रुटि बोलिराख्नु भएको छैन या बाणी अनुसार यो कुरा सहमत छ कि छैन भनेर बाणी लिएर बस्नुहुन्थ्यो कोहीले। अब्बल खान लिए आइया जहान मोहम्मदको, अब्बल खानले चाहिँ जहान मोहम्मद भन्नेलाई लिएर आउनुभएको थियो। चर्चा सुनि दोही मासलो घायल भया तिन जहान मोहम्मद 2 महिनासम्म चर्चा सुन्न थाल्नुहुन्छ। 2 महिनासम्म लगातार जहान मोहम्मद चर्चा सुन्नको लागि आउँदछ। पर्था अर्ध पक्का, अझै पक्का इमान आएको थिएन। चर्चा सुन्दा 2 महिना सुन्दा पनि राम्रोसँग इमान आएको थिएन। सुनि लीला फेरि सुरत। जब उत्तम भाइ तथा अरू सुन्दर साथीले उत्तम दासजी तथा लालदासजीले चाहिँ जब अलि छिटो परमधामको कुरा गरिदिनुहुन्छ, परमधाम अर्श ए अजिम र खुदा अल्लाह ताला राज्यको चाहिँ स्वरूपको वर्णन गरिदिनुहुन्छ, युगल स्वरूपको परमधामको स्वरूपको जब वर्णन गरिदिनुहुन्छ तब जान मोहम्मद तर्सिन्छ। किनभने कुरानमा खुदा अल्लाह तालाको सुरतै छैन र खुदा अल्लाह तालाको सुरत चाहिँ उहाँको स्वरूपको वर्णन स्वयं उहाँले नै गर्न सक्नुहुन्छ, अरू कसले पनि गर्न सक्दैन भनेर कुरानमा लेखिएको छ। र अरूले गर्छ भने ऊ काफिर हुन्छ लेखिएको छ। त्यही कारणले गर्दा यहाँ जब परमात्माको सुरतको कुरा भयो, अल्लाह तालाको सुरतको स्वरूपको कुरा भयो, तब उसलाई इमान खतम भयो जान मोहम्मदलाई। यिनीहरूले त कुरानभन्दा उल्टो कुरा गरिरहेका छन्। त्यही भएर दुखी भएर मैले 2 महिना यहाँ आएँ, मेरो समय खेर गयो, बिना खाममा बिना सिद्धिमा म यहाँ आएको रहेछु, मैले खोज्नुपर्ने पाउनु पर्ने कुरा यहाँ मैले पाइनँ भनेर फर्किँदछ। र घर गएर भन्दछ, जात रह्या घरको तब नल्याउ जल। घरमा गएर भन्दछ कि अब म कहिले पनि यहाँ आएर पानी समेत पिउँदिनँ। मैं 2 मास मेहनत गरी भइना रुह निर्मल, 2 महिनासम्म म आवत जावत गरेँ, अन्तिममा गएर खुदा अल्लाह तालाको पनि सुरत हुन्छ भनेर भनिदिए। मेरो रूह निर्मल भएन, मेरो आत्मा पवित्र भएन, त्यहाँ जति चर्चा सुने पनि, किनभने यिनीहरूले उल्टो कुरा गरे भनेर भन्न थाल्दछ। त दुचित्ती होइ गई रहन सके घरमै। त्योभन्दा अगाडि उत्तम दासजी अर्ज गरे, उत्तम दासले अर्ज गर्नुहुन्छ श्रीजीलाई, श्रीजी म बोलाएर ल्याउँ, यसरी जान मोहम्मद चाहिँ रिसाएर गएका छन्, म बोलाएर लिएर आउँ त भनेर सोध्नुहुन्छ। र श्रीजीले भन्नुहुन्छ, अँ नलिएर आऊ, नजाऊ बोलाउन, ऊ परमधामको पक्का ब्रह्म सृष्टि हो, भले ऊ रिसाएर गएको छ, ऊ फर्केर आउनेछ, ऊ बिना मेरो चर्चा सुनिरहने सक्नेवाला छैन। अनि अब घरमा गएर जान मोहम्मद रेस्ट गर्न थाल्नुहुन्छ, म जान्न भनेर पानी पनि खान्न भनेर। अनि श्रीजीले भन्नुहुन्छ, तपाईँहरूले के गर्नुभयो, समय आउनुभन्दा पहिला नै युगल स्वरूपको स्वरूप सेवाको स्वरूपको वर्णन गरिदिनु भयो, परमधामको वर्णन गरिदिनु भयो, जुन कुरा अहिले गर्नुहुन्थेन। हरेक कुराको एउटा समय आउँछ, त्यो समयमा नै यो कार्य गर्दाखेरि ठिक हुन्छ। तपाईँले पहिले नै डोज दिनुभयो, त्यही भएर जान मोहम्मदले बुझ्न सकेनन् कुरा। समय आउनुभन्दा पहिला कुनै पनि कुरा भन्नु हुँदैन। जब समय त्यो व्यक्तिले त्यो कुरालाई सहन गर्न सक्छ कि सक्दैन यो पनि थाहा हुँदैन। हामी पनि जब कुनै परवाहीलाई भेट्छौँ, पातालदेखि परमधामको मार्फतको सबै कुरा गरिदिन्छौँ कहिलेकाहीँ, ए परमधाममा त यस्तो रे यस्तो रे उस्तो रे, त्यो व्यक्ति दङ्ग पर्छ, ओहो कहाँको कुरा गरे होला यो, होइन? परमधामले यति खम्ब छ रे, यति ऊ छ रे, यति सिँढी छ रे, यत्रो ठुलो महल त कहाँ होला, दुवैतिर होला कि सब, यस्तो उसको बुद्धिमा आउँदछ। तब उसले विदेशको विषयमा सोच्न थाल्दछ, ए संसारको महल यस्तो रहेछ, यिनीहरूको परमधाममा पनि महल हुँदो रहेछ, ठुल्ठुला टावरहरू हुँदो रहेछन्, त्यहाँ जान यिनीहरूले कल्पना गर्दा रहेछन् भन्ने खालको उनीहरूको हृदयमा पर्दछ। त्यही भएर हरेक कुरालाई के गर्नुपर्छ, समय आउँदै बिस्तारै बिस्तारै उनीहरूको कस्तो बुद्धि छ, कस्तो स्थिति छ, होइन, त्यही अनुसार बिस्तारै बिस्तारै रहस्य खोल्दै जानुपर्छ, एकैचोटि सम्पूर्ण कुरा बताउनु हुँदैन। अब यहाँ समय आउनुभन्दा पहिला नै लालदासजी र उत्तम दासले के गर्नुभयो, परमधामको युगल स्वरूपको पहिचान गराइदिनु। एक त मुसलमानहरू खुदा अल्लाह तालाको स्वरूप हुँदैन, निराकार हुन्छन् उनीहरू, बेचुन बेनुमुन होइन भनेर बसेका हुन्छन्, बेचुन बेचगुन बेनिमुन भनेर बसेका हुन्छन्, उनीहरूको कुनै पनि प्रकारको सुरत छैन, कुनै प्रकारको छवि छैन भनेर निराकार भनेर बसेका हुन्छन्। उनलाई के भनिदिनुहुन्छ, परमधाम युगल स्वरूपको वर्णन गरिदिनुहुन्छ। अब घरमा गएर बस्दछ जान मोहम्मद, तर खटपटी हुँदछ। परमधामको ब्रह्म सृष्टि हो नि त, परमधामको ब्रह्म सृष्टि चाहिँ कुनै पनि प्रकारले ब्रह्म आत्माहरू धनीको ज्ञानबाट टाढा रहन सक्दैनन्। दोस्रो दिन नै मनमा कुतकुती भएर पुग्दछ जान मोहम्मद श्रीजीको चरणमा। मुझे क्यों न सम्झाओ त मुझे कदम क्या हे धामधनी, मलाई सम्झाउनुहोस्, तपाईँलाई मैले सम्पूर्ण विश्वास गरेको छु, किन मेरो मनमा इमान आइरहेको छैन, किन मलाई यो ज्ञानप्रति विश्वास भइरहेको छैन, मलाई सम्झाउनुहोस्। तपाईँको मात्रै आश छ, तपाईँले गर्नुभयो भने मात्रै हुन्छ, मेरो भित्रको शङ्का समाधान गर्नुहोस्। तब श्रीजी साहेबजी का 8 दिन देऊ चित्त, हे जान मोहम्मद तिमीले धेरै होइन 8 दिन चित्त देऊ, 8 दिनसम्म मेरो कुरालाई ध्यान दिएर सुन, तिमीलाई अवश्य नै यो कुरा थाहा हुनेछ। सो भी एक पहर देखा कैसा हुए यी त र चर्चा पनि अलिकति होइन, 1-2 घन्टा होइन, 3-3 घन्टा चर्चा सुन, एकै दिनमा 3-3 घन्टा चर्चा सुन, तब गएर मात्रै तिम्रो आत्मा जागृत हुनेछ। 8 दिनको समय दियो मलाई भनेर भन्नुहुँदैछ। के कस्तो हुँदो रहेछ, कस्तो लाग्दो रहेछ मलाई भन्नु। तब आया चर्चा सुन्ने सवाल के आई त, अनि दिनकै चर्चा सुन्न आउन थाल्दछ, प्रश्न गर्दछ, मुर्दे क्यों कर उठेंगे वक्त रोज क्यामत। तपाईँले भन्नुहुन्छ मुर्दा उठ्नेछ, कुरानमा लेखिएको छ मुर्दा उठ्नेछ, तपाईँले पनि भन्नुभएको छ मुर्दा उठ्छ। र कसरी मुर्दा उठ्छ त अन्तिम समयमा, क्यामतको समयमा? तब श्रीजीले जवाब दिनुहुन्छ, भन्नुहुन्छ यसको पनि के छ, भावार्थ छ। तपाईँहरूले बिना भावार्थ, बिना केही यसको रहस्य नजानिकन के गर्नुहुन्छ, बाहिरी उपली अर्थ दिनुहुन्छ। श्रीजीले भन्नुहुन्छ यसको भावार्थ सुन्नुहोस्। मुर्दा उठ्नुको अर्थ के हुन्छ? अन्तिम समयमा जब स्वयं खुदा अल्लाह ताला इमाम मेहदी आउनुहुनेछ, तब सबैको भित्रको अज्ञानताको अन्धकार मेटाइदिनु हुनेछ, हृदय निर्मल गरिदिनु हुनेछ। तब उनीहरू अज्ञानतामा सुतेकोबाट उठ्नेछन्, त्यसलाई नै मुर्दा उठ्नु भनेर भनिएको। र ती मुर्दाहरू उठ्छन् भनेर क्यामतको समयमा आज पनि मुस्लिमहरूले लगेर के गर्छन्, दफनाउँछन्, लगेर कब्र बनाउँछन्, लगेर हालिदिन्छन्, मुर्दा उठ्छन्। तर मुर्दा के उठ्थ्यो? त्यो त अब सडेको गलेको, कब्रमा हालेको सडेको गलेको हड्डी, त्यसको कुनै एउटा सुरत पनि छैन, माटो बनिसक्यो होला। यो क्यामतको समयमा के उठ्थ्यो? बल्कि अज्ञानतामा को अन्धकारमा सुतेको हाम्रो जीव नै के हो? मुर्दा हो, जो अहिले मुर्दा भएर बसेको छ। जब ज्ञानको प्रकाश प्राप्त हुन्छ, ब्रह्म ज्ञानको, तब उसले स्वयंको स्वरूपलाई चिन्छ, तब ऊ के हुन्छ? जीवित हुन्छ। दिया जवाब श्रीजी साहेबजी ने काँडा दिखाया बीच फिर कान, बहुत सुन्दर तरिकाले भनिदिनुहुन्छ किन यस्तो भनिएको भनेर, र कसरी महाप्रलय हुन्छ त्यसको विषयमा पनि बताइदिनुहुन्छ। कयामत कसरी आउँछ, वास्तविक कयामत। इश्क रब्त के वास्ते उतर आए मोमिन भन्नुहुन्छ, कसरी परमधामबाट इश्क रब्तको कारणले गर्दाखेरि ब्रह्मा आत्माहरू संसारमा आउनुभयो। र नूर जलाले माग्या देखो इश्क कसरी सुन्दर साथीहरूलाई पनि संसारको खेल हेर्ने इच्छा भयो ब्रह्म आत्माहरूलाई, र अक्षर ब्रह्मलाई पनि प्रेमको लीला हेर्ने इच्छा भयो। त्यसो वास्ते दिखाइया दो तख्ता दो बेर, त्यही भएर यो संसारमा राज्यले तीन तकरार, जागनी अभियान लीलाको तीन तकरार, लैलतुल कद्रको तीन तकरार कुन कुन हो? ब्रज, रास र जागनी। ब्रज र रास त रात्रिमा हामीले देख्यौँ, तर जागनी के छ? तिस वास्ते दिखाइया दो तकरार दो बेर, प्रातः कुए तिसरा रचा हिँड्ने जो फेर। दुईटा तकरार ब्रज र रास त हामीले अज्ञानतामै हेऱ्यौँ रातिमा, तर अहिले के भएको छ? फजर भएको छ र फजरमा सुरजको उदय हुन्छ, सूर्यको उदय हुन्छ जब बिहान हुन्छ। त्यस्तै यो अहिलेको समय जागनीको ब्रह्माण्डको यो समय के छ? बिहानको जसरी सूर्य झुल्किन्छ पुरा दिन हुन्छ, त्यस्तै अब राज्यले कुनै पनि प्रकारले शङ्का राखिदिनु भएन। मायाको तर्फबाट पनि पूर्ण रूपमा निकालिदिनु भयो र धाम धनीको ज्ञानको तर्फबाट पनि 18,758 चौपाईबाट हामीलाई बेसक गरिदिनु भयो। त्यही भएर यो तेस्रो ब्रह्माण्डलाई के भनिएको छ? फजरको ब्रह्माण्ड, प्रातःकालको ब्रह्माण्ड भनिएको छ। र हामी रासलीला खेलेर बरारबमा चाहिँ रासलीला त हामीले खेल्यौँ, तर बरारबमा को जानुभयो? धनीजीको जोश र अक्षरको आत्मा बरारब मोहम्मद साहेबको भित्र गयो। सो कागज कलाम अल्लाहका त्यहाँ गएर 90,000 हरफमा कुरा गर्नुभयो अल्लाह तालासँग, र 60,000 हरफ त्यहाँ बताइदिनु भयो र 30,000 हरफ राखिदिनु भयो। तरी शरत दसैँ 11 र के शरत गर्नुभयो कि म दसैँ 11 सदीमा आउनेछु फेरि दोस्रो पटक, र जो रुहहरू ब्रज र रासमा थिए ती रुहहरू पनि प्रकट हुनेछन्। तब काजी होएकै हिसाबले हक र स्वयं इमाम मेहन्दी काजी भएर न्यायको सिंहासनमा बस्नुहुनेछ र हिसाब लिनुहुनेछ। के को हिसाब लिनुहुनेछ? सम्पूर्ण जीवहरूले जुन पनि कर्म गरे यो संसारमा आएर, सम्पूर्ण ब्रह्म आत्माहरूले पनि जुन कर्म गर्नुभयो संसारमा, जागनीको कार्य गर्नुभयो, उहाँहरूको जीवहरूलाई अखण्ड मुक्ति दिने हो या होइन, के गर्ने, कुन कुन भयस्त दिने भनेर अन्तिम समयमा योगमायाको ब्रह्माण्डमा न्यायको लीला हुनेछ।
अकले भई 14 लोक में सब होवे एक दिन। जब जागृत बुद्धि तथा निज बुद्धिको ज्ञान सम्पूर्ण संसारमा फैलिनेछ तब सम्पूर्ण संसारमा के हुनेछ? एक सत्य धर्मको स्थापित हुनेछ र सबलाई इमान आउनेछ, विश्वास आउनेछ एक परब्रह्म परमात्माको प्रति। अक्षर अक्षरातीत बिना रहेन कोही और, यो संसारमा कोही पनि देवी देवता पूज्नेवाला हुने छैनन्। तब सबैलाई अक्षर ब्रह्म र अक्षरातीतको पहिचान हुनेछ। नूर तजल्ला नूर और नूर तजल्ला जाहिर होवे सब ठौर, र परब्रह्म परमात्मा जब जाहिर हुनुहुनेछ संसारको देवी देवतालाई कसैले पनि पुज्नेवाला छैनन्, उनीहरूलाई कसैले पनि आफ्नो खसम बनाउनेवाला छैनन्। जब नींद उडी नूर जलाल की उठ बैठे अक्षर, जब अक्षर ब्रह्मको निन्द्रा खुल्नेछ तब वो जागृत भएर बस्नेछन् र परमधामको लीलालाई याद गर्नेछन्। जो यो संसारमा कालमायाको ब्रह्माण्डमा हामीले खेल हेरिरहेका छौँ, यो लीला पनि अखण्ड हुनेछ। मोमिन मिलावेको जब एक करे याद, जब अक्षर ब्रह्मले हामी जुन मूल मिलावामा श्री धनीजीको सम्मुख बसेका छौँ ती ब्रह्म आत्माहरूलाई याद गर्नुहुनेछ, तब सम्पूर्ण बहिष्ठहरूलाई, आठौँ बहिष्ठलाई अखण्डको मुक्ति मिल्नेछ। जो इमान ल्याएके सो बिचे कबर, अनि जो तारतम वाणीमाथि इमान लिएर आएर तारतम वाणीलाई पढेर पनि सुतेर बस्दछ, जो जाग्न चाहँदैन, सुतेको नाटक गर्दछ ब्रह्मज्ञान प्राप्त गरे पछाडि पनि, सो चुवे नूर के चित्त में भूले नै क्यों कर। र जसले चाहिँ धाम धनीलाई यो नश्वर तन प्राप्त गरे पछाडि पनि कहिले पनि आफ्नो शरीरमा ध्यान नदिकन युगल स्वरूपलाई आफ्नो हृदयमा बसाउनेछ, उसलाई अवश्य नै धाम धनीको कृपाले अक्षर ब्रह्मको हृदयमा अखण्ड स्थान मिल्नेछ। भलै ऊ आत्मा हो या नहो, यसले केही फरक पर्दैन, तर स्वयंलाई आत्माको दावा गरेर त्यो जीवले आफूले आफूलाई म ब्रह्म सृष्टि हुँ भनेर ध्यान चितवनी गरेर ब्रह्मवाणी पढ्यो भने उसले अवश्य नै राज्यको चरण प्राप्त गर्दछ। यो उठेंगे मुर्दे कब्र से क्यामत, क्यामतको समयमा मुर्दा उठ्नुको मतलब के हो भने जुन अज्ञानताको अन्धकारले हाम्रो जीव सुतिरहेको छ, त्यो जीवलाई परब्रह्म परमात्माको अनन्त ज्ञानको प्रकाश जब मिल्दछ त्यसलाई नै मुर्दा उठ्नु भनिएको हो। ये दरवाजा खोलते जोश आया जोर, तब दज्जाल काँपिया करने लगा सोर। जब यो कुरानको रहस्यहरू खुल्न थाल्यो तब जान मोहम्मदलाई एकदमै दज्जालले परेशान गर्न थाल्यो, उसको भित्रको ज्ञानको अहंकार मेटिन थाल्यो। जब व्यक्तिको भित्रको ज्ञानको अहंकार मेटिन्छ तब के हुन्छ, ऊ तिलमिलाउँछ कि मैले जुन कुरालाई विश्वास गरिरहेको थिएँ त्यो कुरा त गलत रहेछ भनेर एकछिन ऊ तिलमिलाउन थाल्दछ। यहाँ यो ज्ञानबाट जब हार्न थाल्यो जान मोहम्मद, उसको भित्रको जुन अज्ञानता रूपी दज्जाल छ त्यो काम्न थाल्दछ। ल्याए दिन तेस्रे जान मोहम्मद इमान, बोलो श्री प्राणनाथ प्यारे की जय। तेस्रो दिन जब चर्चा सुन्नुभयो 3 घन्टा, त्यतिखेर सबभन्दा कम चर्चा सुन्नु भनेकै 3 घन्टा थियो। हामीलाई त यहाँ 1.5 घन्टा गर्न पनि गाह्रो परिरहेको छ। 3-3 घन्टा जब चर्चा सुन्न थाल्नुभयो तब तेस्रो दिन नै तारतम ज्ञानको प्रकाशले उहाँलाई इमान आउँदछ। हकिकत मार्फत के हो गई पहिचान, हकिकत के हो मार्फत के हो सबै पहिचान हुँदछ। र अब जान मोहम्मद खान, जहान मोहम्मद, अब्बल खान र मिहिन खान तिनैजना बसेर चाहिँ राज्यको चर्चा सुन्न थाल्दछन्। अरू मुसलमान आवे सब चर्चा सुन्ने अरू पनि मुसलमान आउन थाल्दछन्। र जहान मोहम्मदलाई बेला बेलामा जोस आउँदछ। जब चर्चा सुन्न थाल्नुहुन्छ, पहिचान जब भयो, जब जब परमधामको चर्चा सुन्नुहुन्छ उहाँलाई जोस आउन थाल्दछ। श्री राजा पक्रे यिनको। अब धामधनी के गर्नुहुन्छ, जब जान मोहम्मदलाई जोस आउँदछ त्यही चरणमा गिर्नुहुन्छ, तब धामधनीले उनको सरमा हात राखिदिनुहुन्छ, शिरमा हात राखेर भन्नुहुन्छ, दिलासा बढी करे तु हे हमारा साथ है जान मोहम्मद, तिमीलाई दिलासा छ, तिमी नै के हौ, परमधामको आत्मा हो, यसमा कुनै पनि शक गर्नु पर्दैन। यस्तो जोस आउने आत्मा परमधामकै पक्कै आत्मा हो। फेर सावधान हो भए फेरि सावधान हुँदछन्। राज्यको जब वरदहस्त प्राणनाथजीको शिरमा आउँदछ सावधान हुँदछन्। जब सुने नाम लाहुतन, परमधामको जब चर्चा सुन्न थाल्नुहुन्छ अर्श परमधामको, तब फेर गिरे जोशमे याद करे क्यामत, फेरि अनि के गर्नुहुन्छ, जोशमा गिर्नुहुन्छ। जब परमधामको त कुरै सुन्न नहुने, एकदमै जोस आइहाल्ने।
जहान मोहम्मदलाई। यो चर्चा रातको हो वही, जब रहे पिछली घडी चार, तब साथ की विदा होए फेर करे विचार। अब सुन्दर साथीहरूलाई चर्चा सुन्नको लागि यति नै जिज्ञासा, यति नै भित्र इच्छा छ कि सुन्दर साथ चर्चा सुन्न बस्नुहुन्छ, रात बितेकै थाहा हुँदैन। 4:30 बज्छ, 4:30 बजे पछाडि श्रीजी भन्नुहुन्छ म एकछिन पौडिन्छु। रातभरि 12, 1, 2 बजीसम्म निन्द्रै छैन, रातभरि चर्चा सुनिराख्नु भएको छ। 4:30 बजे भन्नुहुन्छ हामीलाई अलिकति रेस्टको पनि आवश्यक छ, त्यही भएर श्रीजी एकछिन पौडिनुहुन्छ। सुन्दर साथी कोही गफ गर्न थाल्नुहुन्छ, कोही चर्चाको अर्चा गर्न थाल्नुहुन्छ। तब श्री राजा आरोग्य हिन्डोले खाट पौड त श्रीजीले केही हल्का जलपान गरेर फेरि हिन्डोलाको खाटमा सुत्नुहुन्छ। अब सुन्दर साथीहरू पनि अब रामत गाउन थाल्नुहुन्छ, कोही के गर्न थाल्नुहुन्छ, गायन गर्न थाल्नुहुन्छ। सुन्दर साथीहरूको आँखामा पटक्कै निन्द्रा छँदै छैन। 24 घन्टा यो मायाको संसारमा कति सुत्नु, सुत्दा सुत्दा पुरा जिन्दगी बितिसक्यो। दिन गवाई खाएका रात गवाई सोए, हिरा जन्म अनमोल था कौडी बदले छाए। आज भने भोलि भने वृद्ध अवस्था आउँछ हैन, समय कटिरहेको हुन्छ। त्यही भएर सुन्दर साथीको आँखामा निन्द्रा छैन। 4:30 बजे बिहान अलिकति पौडिन कोही जानुहुन्छ, कोही त्यहीँ गायन गर्न थाल्नुहुँदछ। यो गर्ते भोर हो भई लीला भइमा 4 महिनासम्म यही क्रम चलिराख्यो। दिनकै त्यहाँ उत्सव हुन्छ, कीर्तन हुन्छ हैन, दिनकै भण्डारा हुन्छ, त्यहाँ विभिन्न प्रकारको रसोईहरू प्राप्त हुन्छ। भाव सिंहले बहुत ज्यादा सेवा गर्न थाल्नुहुन्छ। अब जब पठान फतेह मोहम्मद भन्ने त्यहाँको वजिर थियो, उसले जब यो कुरा सुन्दछ, कया जहान मोहम्मदको बैरागी की पहिचान को जहान मोहम्मदलाई सोध्दछ उसले, त्यो बैरागी को हो जसको पछाडि तिमी परेका छौ, ए जहान मोहम्मद मलाई सुनाइदेऊ। 40 हदीस लिख्दै इनके करे मायने। पठान फतेह मोहम्मदले 40वटा हदिसको क्वेसनहरू पठाउँदछ, प्रश्नहरू। यदि त्यो व्यक्तिले यो प्रश्नको उत्तर दिए भने तब यिनले तलब गरे किल्ली अल्लाह कलाम। जब जहान मोहम्मदले गएर श्रीजी साहेबसँग तारतम पाउने प्रयास गर्नुभयो, तब जहान मोहम्मदको सो भई इस्लाम, तब उहाँलाई तारतम प्राप्त गरे पछाडि सम्पूर्ण प्रकारको भेद खुल्दछ। सुन्दर साथ भए पनि चर्चा सुने पनि अहिलेसम्म तारतम प्राप्त भएको थिएन। त्यही कारणले गर्दा जबसम्म तारतम ज्ञानको प्रकाश हुँदैन, त्यही भएर तारतम लिन आवश्यक छ एउटा गुरुबाट। किन? किनभने जति नै पढे पनि जति लेखे पनि हामी पिएचडी गर्न सकौँला, सबै थोक गर्न सकौँला वाणीको विषयमा, तर सच्चा सुन्दर साथ हुन सकिँदैन। तारतमबाट भेद प्राप्त जबसम्म भएन यहाँ जहान मोहम्मदलाई, तबसम्म परमधामको अन्तर्दृष्टि उहाँलाई खुलेन। अन्तर्दृष्टि नखुलेको कारणले गर्दा पहिला उहाँले त्यो भेद बताउन सक्नु भएन। तर जब तारतम ज्ञान प्राप्त भयो उहाँलाई सम्पूर्ण प्रकारको धर्मशास्त्रहरूको हदिसहरूको पनि भेद खुल्यो। तब सब खुल गई हकीकत मार्फतद्वारा, हकीकतको पनि खुल्यो मार्फतको पनि खुल्यो द्वार। नजर भई बकामिने किया दिदा परवरदिगार, साक्षात उहाँको नजर परमधाममा पुग्यो, युगल स्वरूपको दर्शन प्राप्त भयो। अब फतेह मोहम्मदलाई गएर एकचोटि सवाल गर्नुहुन्छ जहान मोहम्मदले कि मलाई यो कुरा भनिदिनुहोस्, तपाईँ त फतेह मोहम्मद धेरै कुराको जानकार हुनुहुन्छ, जो इनके दे जवाब होवे तेरा मुझ पर भार, यदि तपाईँले यो जवाब दिनुभयो भने मलाई एकदम प्रसन्नता हुनेछ, तपाईँको म एउटा एहसान तपाईँले मलाई गर्नुभएको हुनेछ। के प्रश्न हो? खुदाया की सुरतका मुझे दे उत्तर भन्नुहुन्छ कि हाम्रो कुरानमा या हदिसमा कहीँ खुदाको सुरत अल्लाह तालाको विषयमा केही लेखिएको छ, उनको सुरत उनको स्वरूप श्रृङ्गारको विषयमा भनेर सोध्नुहुन्छ। तब फरमाया फरमान हदिस कर मेरे जमा खातर, के हदिसमा केही कुरा छ त? तब फतेह मोहम्मदले भन्दछन् कुरानको 15 पारामा यो वर्णन छ कि मोहम्मद साहेबले भन्नुहुन्छ कि मैले खुदा अल्लाह तालालाई 2 गोस कमानको दूरीमा, 2 मिटरको दूरीमा मैले खुदा अल्लाह तालाको दर्शन गरेको छु सबे मेराजको दिन भनेर वर्णन गर्नुभएको छ। के दिन तुम्हारे सके दियो जवाब माफक। त म जहान मोहम्मदले भन्दछन् के तपाईँको मनमा पनि कुनै प्रश्न छ यो कुराको विषयमा कि मोहम्मद साहेबले 2 मिटरको दूरीमा सबे मेराजको दिनमा दर्शन गर्नुभएको अल्लाह तालाको, हामी त निराकार मान्दछौँ। तब के भन्दछ फतेह मोहम्मदले? तब फतेह मोहम्मद कया इनमें नकसो, यसमा कुनै पनि शक छैन, कुरानमा लेखेको कुरा भेद नखोलेको कारणले गर्दा थाहा नभएको, तर यो कुरामा कुनै शक छैन कि अवश्य नै खुदा अल्लाह तालाको स्वरूप छ।
तर जाहिर कर हम ना सके, हामीले जाहिर गर्न सक्दैनौँ, किनभने हामी कर्मकाण्डमा बाँधिएर बसेका छौँ। सो हमको मार त तिन वास्ते कयौँ न जाए, यदि हामीले जाहिर गर्यौँ भने पनि यो कुरालाई बतायौँ भने पनि हामीलाई बादशाहले के गर्नेछ, मार्नेछ। हदिसो भए मायने अब तुम्हारा क्या बसाए, हामीले यसको वास्तविकता त हामीलाई थाहा छ, तर मैले अर्थ पनि बताइदिएँ, तर हामीले यो सम्बन्धमा के गर्न सक्छौँ, केही पनि गर्न सक्दैनौँ, किनभने यो कुरालाई हामीले फैलाउन सक्दैनौँ। जुन सत्य कुरा हामीले जानेका छौँ त्यो कुरालाई हामीले अगाडि भन्न सक्दैनौँ। तब जान मोहम्मदले कया तुम्हारा इमान ऊपर सुल्तान, जान मोहम्मदले भनिदिनु भयो फतेह मोहम्मद तपाईँको इमान त कोसँग रहेछ, खुदा अल्लाह तालासँग इमान रहेनछ, सुल्तानमाथि इमान रहेछ। ऐसा तुम क्यों कहो जब देखो हक पहिचान, तपाईँलाई जब अल्लाह तालाको स्वरूपको पहिचान भइसक्यो किन तपाईँले चाहिँ यो कुरालाई छाती पिटेर भन्न सक्नुहुन्न? उहाँ गएर चाहिँ त्यो हिन्दू बैरागीको चरणमा प्रणाम गर्न सक्नुहुन्न। ए खटपट भई आपसमा तब यिनी छोडिदिए पठान। जब यस्तो भन्नुहुन्छ खटपट हुन थाल्दछ, झगडा हुन थाल्दछ फतेह मोहम्मदसँग। तब जान मोहम्मदले सोध्दछन् कि होइन, यिनीसँग कुरा गर्नु बेकार हो। तुम मने करो जान मोहम्मद उतावे नहीं निदान। अब फतेह मोहम्मदले पठानहरूलाई भनिदिए कि जान मोहम्मदले तिमीहरूलाई कुरान पढाउँदछन्, आफ्नो उस्तादलाई भन्नु कि श्रीजी भएको ठाउँमा कुरान पढ्नको लागि, कुरानको गुज्जे रहस्य सुन्नको लागि र पहिचान गर्नको लागि नजानु। आफै स्वयं इल्मी छौ, किन त्यहाँ गएर त्यसको भेद खुलाएर बस्छौ? त्यहाँ नजानु, यो हाम्रो लागि राम्रो हुने छैन भनेर हिन्दू बैरागी भएको ठाउँमा जानु एउटा मुस्लिम भएर त्यो राम्रो कुरा होइन भनेर भनिदिनु भनेर शिष्यहरूलाई भनिदिन्छन्। मिल पठानले मने किया जान मोहम्मदको सबै पठानहरू एकजुट भएर अब उनीहरू त एकजुट हुन्छ आएर भन्न थाल्दछन्, हे जान मोहम्मद तिमी हिन्दू पनि होइनौ, तिमी मुस्लिम हौ र हाम्रो उस्ताद पनि हौ, हाम्रो गुरु पनि हौ। त्यही कारणले गर्दा हामीले अलिकति रहमपना देखाइरहेका छौँ। त्यहाँ गएर कुनै पनि हालतमा ती बैरागी भएको ठाउँमा जाने होइन अबदेखिबाट, र उसको चरणमा गएर प्रणाम गर्ने होइन। किन तिमीले उसको चरणमा गएर प्रणाम गर्छौ? किन उसलाई आफ्नो आदर्श मान्छौ? उसको चरणमा गएर उसको खुट्टामा, उसको चरणमा तिमी अब पर्ने होइन भनेर सबै उसका शिष्यहरूले आफ्नै गुरुलाई विभिन्न प्रकारले रोक्न खोज्दछन्। जब श्रीजीलाई थाहा हुन्छ पठानहरूसँग जान मोहम्मदको लडाइँ छ, जान मोहम्मद त मान्नेवाला हुनुहुन्न, किनभने आफूले पढाएको विद्यार्थीहरूले आफूलाई त्यहाँ नजा त्यहाँ नजा भन्दाखेरि गुरु त रोकिने कुरो भएन, अनि उनीहरूको कुरा अनसुनी गरेर आउनुहुन्छ। तब श्रीजीले भन्नुहुन्छ हे जान मोहम्मद यस्तो नगर्नु, किनभने यी पठानहरू साह्रै मूर्ख हुन्छन्, यिनीहरूले कुनै दिन तयसमा आएर कुनै प्रकारले शारीरिक रूपमा हानि पनि गर्न सक्छन्। त्यही कारणले यिनीहरूसँग शारीरिक रूपमा लड्ने प्रयास नगर्नु, मानसिक रूपमा लडाइँ गर्नु, नीतिपूर्वक यिनीहरूलाई जित्नु पर्दछ। त्यही कारण तपाईँले हे जान मोहम्मद यिनीहरूसँग सिधा सिधा लडाइँ नगर्नुहोला। ए तो अमल दज्जाल सो तो जाहिलोका बाप, यिनीहरू त के हुन्? आसुरी प्रवृत्तिवाला हुन्, जाहिलोका बाप, दुष्टका पनि दुष्ट हुन्। इनसे छले छुटिए तुम तिन जोरा करो आप, यिनीहरूलाई सिधा लड्न सकिँदैन, छलपूर्वक लड्न सकिन्छ। तब जान मोहम्मदले भन्न थाल्नुहुन्छ, यो दज्जाल स्वरूप पठानहरूले मलाई किन रोकेका? मैं तिनका कया क्यों करूं इमान खतरा हुए मोमिन। यदि मैले उनीहरूले भनेको गर्न थालेँ भने त मेरो इमान मैले तपाईँप्रति ल्याएको छु, जुन तपाईँलाई इमाम मेहन्दी मानेको छु, जुन इमान छ त्यो नै खत्तम हुन्छ, ध्वस्त हुन्छ। त्यही कारणले गर्दा उनीहरूको म कुरा किन मानौँ? मैं तो साहेब देखिया जाहेर अपने, मैले त तपाईँलाई खुदा अल्लाह ताला भनेर स्वीकार गरिसकेँ, तपाईँ नै इमाम मेहन्दी हुनुहुन्छ, आफ्नो आँखाबाट मैले देखिसकेँ। जहाँ खतरा होते मुख्य कौन बहन। र यदि मैले अरूले भनेको सुनेर तपाईँ भएको ठाउँमा आइन भने मेरो इमानको यहाँ परीक्षा छ, म इमान मेरो टुट्दछ। पठानो परियान किया जहाँ मोहम्मद डारे मार। पठानहरूले सोध्दछन् कि अब जहान मोहम्मदलाई कुनै पनि हालतमा मृत्युको घाट उतार्ने हो। जान मोहम्मदले हाम्रो कुरालाई स्वीकार गर्न चाहेनन्, त्यही कारणले अब उनलाई मृत्युको घाटमा उतारिदिन्छ, मारिन्छ अवश्य नै, सबैजना मिलेर हामीले मार्नुपर्छ।
इन हमारे दिन से छोड दिया व्यवहार, किनभने हाम्रो दिन हाम्रो धर्मलाई जहान मोहम्मदले स्वीकार गरेका छैनन् र आफ्नो कौम छोडेर हिन्दू तनमा गएका छन्। पहिले तो बैरागी से करे लडाइँ जोर, सबभन्दा पहिला त्यो बैरागी भएको ठाउँमा जाउँ, जहाँ गएर हामीले लडाइँ गरौँ। आपस में सब मिलके करने लगा शोर, त्यहाँ गएर शोर गर्न थाल्दछन्। तब रातको मिलके आए जन 10-12। अब रात्रिको समयमा श्रीजी चर्चाको लागि बस्नु भएको छ, त्यहाँ 10-12 जना पठानहरू पुग्दछन्। श्रीजी साहेबजी बैठे हते आगे हुसेनी बाचे उस्तवार। त्यहाँ सुन्दर साथीहरूले श्रद्धापूर्वक तफसिर हुसेनी पढिराख्नु भएको थियो, श्रीजीले पनि त्यसको चर्चा गरिराख्नु भएको थियो। इत बैठी मजलस भर्के बाजु दुईटै दायाँ बायाँ तर्फ दुईपट्टि नै सुन्दर साथीहरूको जमात बस्नु भएको थियो र सुन्दर साथीहरूले त्यहाँ किताब पनि राख्नु भएको थियो रेलमा। देख दज्जाल दो बाजु देवी पितल की है बढी जोत रोशन, अनि दुईपट्टि नै पितलको दीपकमा, पितलको दियोमा त्यहाँ बत्ती बालेर राखिएको थियो, रोशनी त्यहाँ थियो। चर्चा आपसमै करे श्रीजीसँग मोमिन, सुन्दर साथीहरू एक अर्कासँग गहन आध्यात्मिक कुरा गर्दै हुनुहुन्थ्यो। देख दज्जाल मजलस करने लगा शोर। अब जब ती दज्जालहरू 10-12 जना पठान त्यहाँ पुगे, उनीहरू शोर मचाउन थाल्दछन्। ए भगतजी क्या है हम करे लडाइँ जोर, ए भगतजी तपाईँले के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ, तपाईँसँग हामी लडाइँ गर्नको लागि आएको। तिमीले टीका लगाउँदछौ, माला पहिन्दछौ, हिन्दूको पुरै वेशभूषा छ, तर कुरान किन पढ्दछौ? कुरान पढ्ने अधिकार कसले दियो? यो त हाम्रो यो अहिले बादशाह सलामतको हुकुमतमा यस्तो त छुट कसैलाई पनि छैन। यी माला लगाएर हिन्दू वेशभूषा धारण गरेर कसैले कुरान पढोस्। तब श्रीजीले भन्नुहुन्छ, किन तिमीले हामीलाई वर्जिन्छौ, किन तिमीले हामीलाई रोक्छौ? खुदा और रसुल की मोहम्मद बादत आपस में हम, खुदा र रसुलको मोहम्मद एक अर्कामा हुन्छ, त्यो मोहम्मदलाई किन तिमीहरूले तोड्ने प्रयास गर्छौ? अनि अब जान मोहम्मद त्यहाँ हुनुहुन्छ, जान मोहम्मदले भन्न थाल्नुहुन्छ, तिनको तुम ढापत हो, तिमी किन फरमाए, त्यो प्रेमलाई किन रोक्न चाहन्छौ, किन छेक्न चाहन्छौ? जान मोहम्मदले भन्नुहुन्छ, तिमीहरूलाई कसले यस्तो गर भनेर भन्यो? यो मैं तुम्हारा उस्ताद तुमले ते तालिम, म त तिमीहरूको उस्ताद हुँ, जे भए पनि गुरु हौ, तिमीहरूले मबाट तालिम लिएका हौ। अलिअलि भएको जुन ज्ञान छ तिमीहरू भएको ठाउँमा, तिमीहरू भएसँग, त्यसको पनि कारण म हुँ। म गुरु भएर तिमीहरूलाई मैले ज्ञान दिएको थिएँ, तालिम दिएको थिएँ। आज तिमीहरू यहाँ कसको हुकुमले आएका छौ? अब बातें करने लगे बडे होते, अब तिमीहरू यस्तो कुरा गरिरहेका छौ जस्तै तिमीहरू मेरो उस्ताद हौ, तिमीहरूले चाहिँ मलाई सिकाएको हो। यो कर त जोस मिहिनको जब्राइल वा जोर, जब भन्दै हुनुहुन्थ्यो अचानक जब्राइलको जोस आउँदछ, चेहरा तमतमाउन थाल्दछ, अचानक एकदमै धेरै ज्ञानको प्रकाश उनको चेहरामा आउन थाल्दछ। आया जोस गाजी खानको दज्जाल डरा देखा छोर, अनि गाजी खान भन्ने सुन्दर साथीलाई पनि जोस आउँदछ। आया जोस अब्बल खानको और जान मोहम्मद अब्बल खानलाई पनि जोस आउँदछ, यहाँ एकदमै चेहरा तमतमाउँदछ। यारो उठे जिमी फेरि इत उड गई सब हद। अब यहाँ सबैजना उठ्न थाल्दछन्, सबै त्यहाँ बसेका सम्पूर्ण मुसलमान साथीहरूलाई जब जोस आउँदछ अब उनीहरू उठ्न थाल्दछन्, ती पठानहरू उठेर भाग्न थाल्दछन् र भन्न थाल्दछन्, यहाँ बस्नु बेकार हो, यहाँ त जमिन पल्टिसक्यो, यताउता भइसक्यो। ए भगतजी हम जातै हमको किजे माफ। जब देखे हाम्रै कौमको व्यक्तिले हामीलाई विरोध गरिरहेका छन्, सपोर्ट गरिरहेका छैनन्, हामीलाई जोस देखाइरहेका छन्, भाग भनिरहेका छन्, हामी कसरी यहाँ विरोध गरौँ? अनि भन्दछन्, हे भगतजी, हे भगत राज, हामीलाई माफ गर्नुहोस्, अब तो हम जात है, हमारे दिल साफ। हामीले यहाँ धेरै प्रश्नहरू लिएर आएका थियौँ, दिल साफ थिएन हाम्रो, तर तपाईँलाई देख्ने बित्तिकै, तपाईँबाट ज्ञान चर्चा सुन्ने बित्तिकै हाम्रो दिल साफ भयो। उठके भागे यूं कह के जाए सिपाही किया सोर। अब त्यहाँबाट भाग्न थाल्दछन् र गएर चाहिँ सिपाहीहरूलाई सूचना दिँदछन्, यसरी यसरी श्री प्राणनाथजी तथा अरू सुन्दर साथजीहरू त्यहाँ बसेका छन् र उनीहरू जादुगर हुन्। ती जादुगरले कुनै न कुनै तरिकाले जब उहाँ पुग्दछन्, हामी पुग्दछौँ जब त्यहाँ, कुनै न कुनै तरिकाले हामीलाई त्यहाँबाट हटाउने प्रयास गर्छन्। उनीहरू जादुगरी छ उनीहरू भएको ठाउँमा। यस समय भाव सिंहका वाका हुआ जब अब भाव सिंह यतिखेर जो प्रेममा डुब्नु भएको थियो, सेवामा डुब्नु भएको थियो, अचानक उनलाई एक दिन मनमा आउँछ कि म यति सेवा गरिरहेको छु, साक्षात धामधनी श्री प्राणनाथजी यहाँ हुनुहुन्छ, उहाँको भित्र साक्षात अक्षरातीतको आवेश छ, किन म परमधाम दर्शन गर्नको लागि नभन्नु, यस्तो सुवर्ण अवसर त मलाई आउँदैन। त्यही भएर एक दिन एकान्तमा भन्नुहुन्छ, धामधनी म तयार छु औरङ्गजेबसँग युद्ध गर्नको लागि पनि, तर मलाई परमधामको झलक देखाइदिनुहोस्, परमधामको झलक म हेर्न चाहन्छु। तब श्रीजीले भन्नुहुन्छ कि तिमीभित्र यति पात्रता आएको छैन, अझै त्याग चाहिन्छ, तपस्या चाहिन्छ, वैराग्य चाहिन्छ। यसको लागि ध्यान चित्तवनीको गहिराइमा डुब्नुपर्छ, विरहमा तडपिनुपर्छ, आफ्नो पात्रतालाई बलियो बनाउनुपर्छ, शुद्ध बनाउनुपर्छ, तब मात्रै सम्भव छ। अहिले विलासितामा डुबेको, खानपान भोजनमा हरेक प्रकारले आफूले आफूलाई पूर्ण रूपमा डुबाएर राखेको व्यक्तिले अचानक परमधामको दर्शन गर्ने इच्छा नगर भनेर सम्झाउनुहुन्छ। समय आएको छैन, पात्रता आएको छैन भन्नुहुन्छ, तर भावसिंहले यहाँ जोर जबरजस्ती गर्न थाल्नुहुन्छ, भन्नुहुन्छ मलाई कुनै पनि हालतमा राज्यको या परमधामको दर्शन चाहियो चाहियो भनेर हट गर्न थाल्नुहुन्छ। मेरो कुरा श्रीजीले टाल्न सक्नुहुन्न भनेर त्यो हिसाबले भन्न थाल्नुहुन्छ। तब श्रीजीले प्राणनाथजीले के गर्नुहुन्छ, परमधामको जोशको शक्ति त सहन हुँदैन, परमधामको दर्शन त सम्भवै छैन, यिनको भित्र त्यो पात्रता आएकै छैन, त्यही कारणले म के गर्छु, योग मायाको अलिकति दर्शन गराइदिन्छु भनेर सोच्नुहुन्छ र योग मायाको अलिकति झलक देखाइदिनुहुन्छ भावसिंहलाई। जब भावसिंहले योग मायाको अलिकति झलक पाउँदछन्, उनको शरीर र उनको भित्रको जीवले त्यो सहन गर्न सक्दैन र तुरुन्तै भावसिंहको प्राण छुट्दछ। यसरी भावसिंह भित्र पात्रता नआएको कारणले गर्दा, प्रेम वैराग्य र विरहमा नडुबेको कारणले गर्दा अचानक अखण्ड वस्तु प्राप्त गर्न बिना मेहनत, बिना परिश्रम, बिना कसनीमा कसाइकन त्यो दर्शन गर्न खोजेको कारणले गर्दा यहाँ उनको तन, भावसिंहको तन छुट्दछ। जब भावसिंहको तन छुट्दछ, फतेह मोहम्मद, अघि जुन प्रसङ्ग गरेको थिएँ मैले, फतेह मोहम्मद वजिर थियो, उसले पुरा औरङ्गजेबको त्यो दूत थियो, उनीहरू त्यहाँ औरङ्गजेबको दूत बनेर आएका थिए। उनीहरूले औरङ्गाबादलाई कब्जा गर्दछन्, औरङ्गाबादलाई त्यहाँ आफ्नो क्याप्चरमा लिँदछन्। अनि अब त्यहाँ दुई शक्ति भयो, एउटा त राजाको परिवार र फतेह मोहम्मद बीच लडाइँ हुन थाल्दछ। अनि फतेह मोहम्मदले त पहिल्यैबाट चाहन्थेन श्रीजी तथा सुन्दर साथजीलाई त्यहाँ राख्नको लागि, उसले चारैतिर हुकुम दिन्छ। फतेह मोहम्मद ने तीन समय किया चारों को हुकुम, चाकरको हुकुम, चाकरहरूलाई के हुकुम दिँदछन्, तुरुन्तै श्रीजीलाई प्राणनाथजीलाई खोजेर कारागारमा जेलमा हालियोस्, सुन्दर साथलाई पनि जेलमा हालियोस्, तुरुन्तै बैरागीलाई खोजी गर्नु र कैदमा हाल्नु पर्दछ आदेश दिँदछन्। श्रीजी साहेबजी के उनके पुरे रहे जाए हवेली पास। अब सुन्दर साथजी तथा श्रीजी साहेबजीलाई थाहा हुँदछ अब यहाँ बस्नु मुमकिन छैन, अब यहाँ बसेर केही पनि हुनेवाला छैन, त्यहाँबाट निक्लिनुहुन्छ र अलग थलग बस्न थाल्नुहुँदछ त्यो हवेलीबाट निक्लेर। अब श्रीजीले के गर्नुहुन्छ, त्यो फतेह मोहम्मदको जुन घर जहाँ छ त्यही ठाउँमा गएर एउटा डेरा लिनुहुन्छ र त्यही डेरामा बस्न थाल्नुहुँदछ। लगे कुरान उतार्ने लोभ देखाइदिए तिन, अनि त्यहाँ गएर पनि खाली बस्नुहुन्न, कुरानको टिका गराउन थाल्नुहुन्छ मुल्लालाई भनेर। अनि ऊ राजी भएर टिका पनि गर्न थाल्दछ, केही धनको लोभ देखाइन्छ त्यहाँ। 3 दिन तहाँ रहे ढुँडे सहरमा ठोर। अब 3 दिनसम्म चारैतिर खोजी हुन्छ, सुन्दर साथको श्रीजीको पनि खोजी हुन्छ, चारैतिर सैनिकहरू चारैतिर खोज्न थाल्दछन्। भवानी भिट्ट मिला किया तिन पर जोर। अनि अचानक भवानी भट्ट पकडमा आउनुहुन्छ अनि भवानी भट्टलाई लगेर अनेक प्रकारको यातना दिइन्छ, कष्ट दिइन्छ, हैन, विभिन्न माध्यमद्वारा जेलमा राखेर सत्य उग्लाउने प्रयास गरिन्छ। तर भवानी भट्टले श्रीजी कहाँ हुनुहुन्छ, सुन्दर साथजी कहाँ हुनुहुन्छ भनेर एक शब्द पनि निकाल्नुहुन्न र जसो तसो गरेर बुद्धिपूर्वक तिनीहरूको फन्दाबाट निक्लेर भाग्नुहुन्छ। बर्याके भाग्य छुटाए जो भट्ट भवानी हम दिखाओ बैरागी हम ढूंढे थके अपने। त भड्कल दरवाजे लोकको दिया जवाब। त्यहाँको भड्कल दरवाजाको पास छेउको जनताहरूले, त्यहाँका बासिन्दाहरूले के भन्दछन्, ती बैरागी र ती सुन्दर साथ त अस्ति नै यहाँबाट गइसके, यहाँ बसेका छैनन्, तिमीहरू व्यर्थमा खोजेर बसिरहेका छौ भनेर यस्तो जवाब दिँदछन् त्यहाँका जनताहरूले। जहान मोहम्मद आइया फतुअल्लाह के घर। एक दिन जहान मोहम्मद फतुल्लाको घर केही काम परेर आउँदछ। जब श्रीजी तथा केही सुन्दर साथीलाई त्यहाँ देखे पछाडि अत्यन्त आश्चर्यचकितमा जान मोहम्मद पर्दछन् र खबर सोध्दछन् कि श्रीजीको निवास स्थान कहाँ छ। सुन्दर साथीलाई सोध्दछन्। पहिला सुन्दर साथीको दर्शन भयो, अनि श्रीजीको स्थान पुछ्दछन्, सोध्दछन्। श्रीजी साहेबजी बैठे हैं त हवेलीमा। सुन्दर साथीले भनिदिनुहुन्छ कि श्रीजी साहेब चाहिँ फतेह मोहम्मदको घरको छेउमै बस्नुभएको छ। एक तो डर दज्जाल की, तुम डरत नहीं इनसे, यो त ठौर कसको दज्जाल की, यो त ठौर दज्जाल की, यो त दज्जालको ठौर हो। फतेह मोहम्मदले पुरै नगरमा खोजिरहेको छ तपाईँहरूलाई मार्नको लागि, तपाईँहरूलाई खोजिरहेको छ बन्दी बनाउनको लागि। किन यहाँ बसेको यो दुष्ट भएको ठाउँमा? इन आदमी के तुमको ढुँडत पिर सब ठौर। यो फतेह मोहम्मदको सैनिकहरूले सम्पूर्ण जग्गा तपाईँहरूलाई खोजिरहेको छ, त्यही भएर यहाँबाट छिटोभन्दा छिटो निक्लिने प्रयास, छिटोभन्दा छिटो बाहिर जाने प्रयास गर्नुहोस्। सीताब निक्लो यहाँ से मोहे देखाओ श्रीजी साहेब, मलाई श्रीजी साहेबसँग भेट गराइदिनुहोस्, चाँडोभन्दा चाँडै यहाँबाट निक्लिनु पर्यो। अब सुन्दर साथजी तथा फतेह मोहम्मद श्रीजी भएको ठाउँमा पुग्नुहुन्छ र श्रीजी भएको ठाउँमा सम्पूर्ण वास्तविकता फतेह मोहम्मदको घर नेरी बस्नुभएको श्रीजी हुनुहुन्छ। जान मोहम्मद पुग्नुहुन्छ र सम्पूर्ण कुराहरू भनिदिनुहुन्छ कि कसरी फतेह मोहम्मदको सैनिकहरूले तपाईँलाई खोजिरहेको छ। जब तक लगा दिन डुब्ने श्रीजी साहेबजी भेले लालदास। अब दिन डुब्न थाल, खत्तम हुन सम्भव भएन। तब त्यो कुरानको टीका त्यहीँ छोडेर बोलाएर ल्याए चारणदासको तफसिर छोडी तिन ठाउँ चारणदास भन्ने सुन्दर साथीलाई बोलाएर ल्याएर कुरानको टीका चारणदासजीको हातमा सौंपेर 7 कोष चल गए भया भावसिंह लस्कर भोर। त्यहाँबाट 7 कोष पर निक्लिनुहुन्छ। औरङ्गाबादबाट 7 कोष पर निक्लेर रातोरात थाहा पनि हुँदैन सैनिकहरूलाई, कसैलाई थाहा पनि हुँदैन यस विषयमा कहाँ जानुभयो कता जानुभयो। सुन्दर साथी त्यत्रो सुन्दर साथ हुनुहुन्छ, तर हेर्नु राज्यको मेयर एउटा भवानी भट्ट मात्रै पकडमा हुनुहुन्छ र उहाँ पनि छुट्नुहुन्छ। यसरी 3-4 दिन पछाडि त्यहाँबाट निक्लिनुहुन्छ राज्यबाट। तहाँ से राह चलके मिला राह में भीमसेन, त्यहाँबाट बाटोमा भीमसेन भन्ने एउटा सुन्दर साथीसँग भेट हुन्छ र तिनको ल्याए बुढानपुर, बुढानपुरमा भीमसेनसँग सम्पूर्ण वृत्तान्त पनि गर्नुहुन्छ। मैं आया तुम्हारे दिदारको कोही दिन रहा काम। अब भीमसेनजीले भन्नुहुन्छ कि म तपाईँको दर्शनको लागि, तपाईँलाई भेट्नको लागि आएको छु र म तपाईँको चरणमा रहन चाहन्छु। र 300 सवाल लेखाए कुरान के ले जाओ मुलुकचन्द तुम। र उहाँबाट कुरानको केही प्रश्नहरू लेखवाएर मुलुकचन्दजीलाई भन्नुहुन्छ कि जानुहोस्, तपाईँले यो सन्देश गएर औरङ्गाबादमा दिनुहोस्। भेजे औरङ्गाबाद फतुअल्लाह पर फतेह मोहम्मद भएको ठाउँमा त्यो सम्पूर्ण सन्देशहरू लेखवाएर पठाउनुहुन्छ। एक हिदायतुल्ला काजी पर एक दिवान खातर, एउटा हिदायतुल्ला काजी र एउटा दिवानलाई पनि पठाउनुहुन्छ सन्देश, सम्पूर्णलाई सन्देश लेखेर पठाउनुहुन्छ कसरी क्यामत आउँदैछ। तिमीहरूले भले यो कुरा तिमीहरूले बुझेका छैनौ र हामीमाथि जोर जबरजस्ती गरिरहेका छौ, तर कुरानमा पनि यो कुरा लेखिएको छ भनेर पत्र लेखेर पठाउनुहुन्छ। यसरी 3 प्रतिया बनाएर पठाउनुहुन्छ जसमा कुरानको सम्पूर्ण हकिकतहरू लेखिएको थियो। अनि वीरजी शेख बदलजी तथा लालदासजीलाई पनि आकोटबाट औरङ्गाबाद पठाउनुहुन्छ ताकि औरङ्गाबादमा सन्देश पुगोस्। इनके आकोट से विदा किए क्यों है पहचान, ताकि मुसलमानहरू जुन भट्किसकेका छन् आफ्नो रास्ताबाट र हिन्दूहरूलाई अत्याचार गर्दछन्, कष्ट दिँदछन्, तिनीहरू चाहिँ सच्चा बाटोमा, सही बाटोमा आओस् भनेर प्रयास गर्नको लागि त्यहाँबाट पनि पत्र लेखेर पठाउनुहुन्छ ताकि कसरी हुन्छ उनीहरूको दिमागमा यो ज्ञान पसोस् भनेर पठाउनुहुन्छ। यसरी श्री महामत कहे ए मोमिनो ए औरङ्गाबाद की बितक। श्री महामतीजी भन्नुहुन्छ कि हे मेरो सुन्दर साथजी, यो औरङ्गाबादको बितक मैले भने कसरी भावसिंहको जागृति भयो, कसरी मुसलमानहरूलाई जागृति गराउने प्रयास गर्नुभयो, कसरी त्यहाँ ज्ञान चर्चा हुन्छ, यी सम्पूर्ण कुराहरू मैले तपाईँहरूलाई भने। अब आकोट की कहौँ जो बितक हे गुजरातको, अब म शुक्राना आकोटको बितक भन्दछु।
भनेर अब अगाडि शुक्राना आकोटको बितक हुँदै हामी पन्नाजीको बितकमा पुग्नेछौँ। सुन्दर साथजी, आज हुन त मिलापको पूर्णिमा थियो, छत्रसालजी तथा श्री प्राणनाथजीको भेटको प्रसङ्ग आज ल्याउनु पर्दथ्यो, तर अलिकति हामी प्रसङ्ग ढिलो भएको कारणले गर्दा आज मिलापको पूर्णिमामा हामीले छत्रसालजी तथा श्रीजीको भेट गराउन सकेनौँ र 2 दिन पछाडि, भोलिको प्रसङ्ग पछाडि पर्सिको प्रसङ्गमा सायद हामीले भेट गराउनेछौँ, त्यो प्रसङ्ग आउनेछ, तर आज सम्भव हुन सकेन। सुन्दर साथजी, प्रयास गरियो, तर गर्दा गर्दै अब चौपाईहरू पनि भनेर सुन्दर साथीहरूलाई सम्झाउन सक्यो, अलिकति विस्तारपूर्वक सम्झाउन पाऊँ भन्ने उद्देश्यको साथ गरेको कारणले गर्दा अलिकति ढिलो हुन गयो। तर आज मिलापको पूर्णिमा हो र छत्रसालजी र श्री प्राणनाथजीको भेट भएको थियो। अनि यहाँ त मनाइयो हामीले सुवर्णपुरको मन्दिरमा सबै सुन्दर साथीसँग भेटघाट गरेर एकदमै चर्चा सुनेर हाम्रो कर्णप्रसादजी अशोकजीको पिताजीबाट पनि हामीले यहाँ चर्चा पनि सुन्यौँ। यहाँ हामीले मनाइयो, तर यो प्रसङ्ग पुर्याउन सकिएन। हाम्रो यो निजानन्द युवा परिषदको जुन वितक चलिरहेको छ, अब हामी पर्सिको वितकमा यो सुन्ने नै छौँ र हामी लयबद्ध तरिकाले त्यो प्रसङ्गलाई सुनाएर अगाडि बढौँ कि जस्तो लागिरहेको थियो, तर फेरि अलिकति लय टुट्ला जस्तो लाग्यो, त्यही कारणले गर्दा मैले त्यो प्रसङ्ग ल्याइनँ। सुन्दर साथजी, अलिकति गम्भीर प्रश्न, अलिकति शुष्क खालको प्रसङ्ग छ यो बीचको प्रसङ्गमा। धेरै सुन्दर साथीहरूलाई अलिकति मनोरञ्जन जस्तो नलाग्ला, अलिकति शुष्क लाग्ला, तर पनि हामीले अलिकति बुझ्ने प्रयास गऱ्यौँ भने अवश्य नै यो कुराहरूलाई हामीले बुझ्नेछौँ भन्दै आजको प्रसङ्गलाई म यहीँ पूर्ण विराम दिन चाहन्छु। भोलि बुढानपुर शुक्राना आकोटको हामी चर्चा सुन्नेछौँ र पर्सि पन्नाजीको वितक हामी सुन्नेछौँ रामनगर हुँदै। आजलाई प्रसङ्ग यहीँ विराम गर्न चाहन्छु। चौपाई दोहोऱ्याउनु। श्री महामत कहे मोमिनो,
श्री मोहम्मद कहे मोमिनो,
ए औरंगाबाद की बितक,
ए औरंगाबाद की बितक,
अब आकोट की कहूँ,
अब आकोट की कहूँ,
जो बितक है बुजुर्ग,
जो बितक है बुजुर्ग,
जो बितक है बुजुर्ग,
जो बितक है बुजुर्ग।
बोले श्री प्राणनाथ प्यारे की जय, सतगुरु महाराज की जय। प्रणाम।
प्रणाम जी, धेरै धेरै धन्यवाद व्यक्त गर्दछु म आचार्य बालकृष्ण सापकोटाजीप्रति। सुन्दर साथजी, आजको प्रसङ्गमा पनि हामीले मन्दसौरको वितक वृत्तान्त घटनाक्रम श्रवण गऱ्यौँ। सुन्दर साथजी, राजा भावसिंहको जागृति र श्रीजी साहेबजीप्रति जुन विश्वास राजा भावसिंहले ल्याउनुहुन्छ र बीचको प्रसङ्गमा हामीले मुकुन्द दासजी, जसको तनमा नौरङ्गबाईको सखी अथवा नौरङ्गबाईको आतमले लीला गरिरहेको छ। सुन्दर साथजी, 12 मोमिनको बीचमा उहाँ पक्कै दिल्लीमा हुनुहुन्न थियो, जागरणी कार्यको लागि अगाडि बाहिर दिल्लीदेखि बाहिर नै हुनुहुन्थ्यो र सुन्दर साथले जुन नजरबन्दमा 12 मोमिन सुन्दर साथजी दिल्लीमा बस्नुहुन्छ, त्यस बेलामा जुन दुःख पीडा मोमिनले प्राप्त त्यहाँ काजी शेख इस्लामद्वारा हुँदछ, सेम त्यस्तै घटना यहाँ मुकुन्द दासजीलाई पनि हुँदछ। सुन्दर साथी, त्यहाँ इस्लामका कर्मचारीहरूद्वारा भएको थियो भने यहाँ हिन्दू पण्डित कर्मकाण्डी पण्डितबाट दुःख पाएका छन् परमधामको ब्रह्मसृष्टिलाई। मुकुन्द दासजीलाई यति साह्रो कष्ट दिइन्छ, यति साह्रो दुःख दिइन्छ सुन्दर साथजी। त्यहाँ पण्डितजीले हिन्दूले हिन्दूमाथि हेर्नुहोस् है सुन्दर साथजी, अहिले पनि यो छ, यो वर्तमानमा पनि छ। एक आपसमा धेरै घटनाक्रमहरू हामीले सुन्न पाउँछौँ अथवा घटनाहरू सुन्न पाउँछौँ। अहिले त छिन छिनमा विदिन 1 मिनट अथवा 30 सेकेन्डभित्र कुनै घटना यति भाइरल हुन्छ विश्वभरि नै। आपसमा त्यो मतभेद अथवा मतान्तर हिन्दू सम्प्रदाय मतान्तरमा पनि छ, इस्लाममा पनि छ। इस्लामभित्र 72 फिर्का छन् सुन्दर साथजी। त्यसै गरी इसाईमा पनि यो छ मत मतान्तरहरू अथवा आपसमा लड्ने प्रचलन अहिले पनि यथावत छ। यसलाई निवारण गर्नको लागि एउटै उपाय भनेको ब्रह्मज्ञान अर्थात् तारतम ज्ञान हो।
र भावसिंहको धामगमन हुनुभन्दा अगाडि एक प्रकारको जागनीको रफ्तार त्यहाँ चलिरहेको थियो भने त्यस पछाडि श्रीजी साहेबजी लगायत सुन्दर साथलाई फतेह अल्लाह अथवा फतेह फतु अल्लाह जो छ त्यहाँको इन्चार्ज अथवा त्यहाँको लिडर, उसले बहुत दुःख दिँदछ र सुन्दर साथीहरू अगाडि बढ्नु हुँदछ सुन्दर साथी। र धेरै मुसलमानको पनि जागृति हुँदछ सुन्दर साथी त्यहाँ, र मुसलमानहरूले पनि तारतम ग्रहण गर्नुहुन्छ। यो प्रसङ्ग आज हामीले श्रवण गर्यौँ सुन्दर साथी औरङ्गाबादको भित्र। भोलिको प्रसङ्ग फेरि हामी श्रवण गर्नेछौँ।